जाला भन्ने कुरालाई मात्रै मैले गर्न खोजेको।
अनि हाम्रो यो ग्रिन र सिन्धुको चाहिँ राइट सेयर चाहिँ कहिले इस्यु हुने केही न्युजहरू छ?
छैन हजुर।
सिन्धुको
सिन्धु र ग्रिन डल्टको
यो अलि टाइमै लाग्छ हजुर। यो अब राष्ट्र ब्याङ्कमै पुग्नु पर्यो पहिले, धेरै टाइम लाग्छ अझै 3 महिना जति त कमसेकम लाग्छ।
इस्यु गरेको नै लगभग 1.5-2 महिना 3 महिना भइसक्यो हो।
टाइम त टाइम कन्ज्युमिङ नै हो।
अब पहिला उनीहरूले एनाउन्स गरेको, अब राष्ट्र ब्याङ्कमा प्रोसेस गरेको छ कि छैन त्यो पनि कुरा हुन्छ।
त्यहाँसम्म पुगेकै छैन मनोजी।
त्यही त, यो गाह्रो भयो त।
पाइपलाइनमा छिरेको छैन, पाइपलाइनमा छिरे त अगाडि आउँथ्यो होइन।
अब तपाईँको त्यही कुरा गर्नु भन्दा एनएबिबिसीको त तपाईँको 1 वर्ष भइसक्यो, राइट सेयर आएकै छैन, अप्रुभल भएको उहिले हो
एनएबिसी त अलिकति फन्डामेन्टली पनि विक जस्तो लाग्छ मलाई त।
कुन चाहिँ हजुर?
एनएबिबिसी।
एनएबिसी
एनएबिबिसी अलि नाजुक नाजुक एरियामै तर्भर तर्भर नै छ, त्यतातिर चाहिँ कसैले नसोच्दा।
तपाईँको एनपिएल बढेको भएर हो।
एनपिएल बढेको छ। अनि यो हाम्रो चारवटा मध्ये त मलाई सिन्धु चाहिँ अलिक स्ट्रङ हो जस्तो लाग्छ।
सबभन्दा राम्रो सिन्धु नै हो है भन्ने हो भने
सस्तो पनि हो, तर
किन त्यस्तो उत्तानो परिरहेको त नि, त्यस्तो राम्रो।
के भयो यस्तै हो क्या, यो फन्डामेन्टल स्ट्रङ भएको ब्याङ्कहरू अब कहाँ छ त, हेर्नु त कहिले उठ्दै उठ्दैन।
जति घट्छ किन्न पर्छ के बढ्छ टाइम आएपछि।
राधे राधे।
टाइम आएपछि बढ्छ, तर अहिले होइन, टाइम आउँछ सबैको।
आत्तिनु
अब अस्ति जोशीको आयो होइन, अब सप्तकोशीको आउँदैछ, त्यसपछि अब जिआरडिबिएलको आउला, सिआरबिएल आउला, फेरि सिन्धु आउँछ लाइनै।
त्यही हो। अब घटेको बेला किन्नु पर्छ, 1200सम्म जान्छ।
त्यही त, हाम्रो सबै कुराहरू चाहिँ यस्तो मजाले ट्रान्सप्यारेन्ट छ यसो।
किनेर राखेर तल आउँदा कुनै पनि स्टक जस्तै अस्ति हामीले एसइपिडिबीएल 700 750मा किनेको भए यतिखेर कति राम्रो हुन्थ्यो त होइन?
कति राम्रो हुन्थ्यो, कति राम्रो हुन्थ्यो।
सिन्धु नै पनि अहिले सस्तै छ, किनेर राखिरहँदा केही पनि फरक पर्दैन। कुनै पनि सस्तो स्टक किनेर राखिरहँदा केही फरक पर्दैन।
तर अहिले त्योभन्दा पनि अहिले हामीले मोमेन्ट हेर्नु पऱ्यो क्या, कुनमा चाहिँ हामी एग्रेसिभ गएको छौँ होइन।
त्यो त अब होइन, लङ टर्मको लागि अब छ भने ठिकै छ, अब मोमेन्ट त त्यो हेर्नै पर्ने हुन्छ होइन।
अब त्यहाँ बसेर होल्ड गरेर राख्नुहुन्छ भने बरु त्यो अर्को त तपाईँले भन्नुभयो नि अहिले त्यतिखेर सप्तकोशी 700मा उठाउनु भएको भए होइन, अनि त्यो त तपाईँले
तर मेरो हो नि, मैले सप्तकोशी उठाएको थिएँ, 800मा उठाएको थिएँ, फेरि कतातिर लगेर कहिले बेचेँ कि जस्तो लाग्यो मलाई।
के हो क्या, जहाँ चाहिँ फ्लो हुन्छ, जहाँ चाहिँ जो एग्रेसिभ लागेको हुन्छ त्यहाँ चाहिँ छिर्नुपर्छ क्या। त्यो चढिरहेको गाडी भन्छ नि, चढिरहेको गाडी
भोलितिर भोलि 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 साथीहरू मैले किन्ने भयो अलिअलि अब होइन, कोहीसँग छ भने फाल्नु है।
खोइ अघि भोलि पाइँदैन जस्तो लाग्छ मलाई पनि।
यो लाइनमा बसेका चाहिँ कसैले पनि फाल्दैन है, बाहिरबाट अरूले फाल्ने मात्रै हो।
बाहिरकोले फाल्ने हो, लाइभमा बस्ने कोहीले फालेन मैले थाहा पाइसकेँ।
लाइभमा बस्ने त भोलि सबै उयसमै तपाईँको 10 बजे खुल्ने बित्तिकै, 11 बजे खुल्ने बित्तिकै उडाइहाल्छन्।
हाम्रो त फेरि ब्रोकरको कस्तो राम्रो छ भन्दाखेरि प्रभात सर, भोलि आइतबार मैले जतिको उठाए पनि बिहिबारसम्म पैसै तिर्नु पर्दैन कि।
त्यही भएर त नि, त्यही भएर त अस्ति त्यो बिहिबार गाह्रो भयो क्या, सर्किट लाग्नु गाह्रो, मेन गाह्रो प्रब्लमै त्यो भयो नि त।
त्यस्तो गर्ने नि अब।
सर्किट हान्छ है उडे सियोर।
ए भोलिको कुरा होइन क्या,
एसपिडिएले हान्छ स्योर नि त्यो त।
सिद्धार्थ भाले उठाएको भयो,
कति दिन हान्छ त्यो चाहिँ मिलाउनु पर्यो सिद्धार्थ सर।
स्योर हो स्योर। हजुर हजुर,
भोलि त हान्छ हान्छ, पर्सि त झन्।
हान्छ, स्योर हान्छ। अब हामी किन्न सक्नु पर्यो कि त्यसमा के।
किन्ने कतिखेर किन्न सक्नु पर्यो क्या।
अँ त्यही हो।
श्याम कृष्ण सरले म डुबे भन्नुभएको छ, म एकचोटि उहाँलाई माथि लिन्छु ल।
तानुन त केमा डुब्नु भएको छ एकछिन
शीतल मगरजी मैले एकैछिन हजुरले तल राखेँ ल, म फेरि लिन्छु ल माथि।
हुन्छ हुन्छ, ए मलाई
अब साथीहरूलाई, सबै साथीहरूलाई सँगै लिएर जाउँ न।
होइन त मनोजी ठिकै हुनुहुन्छ।
श्याम कृष्णजी आउनु होला ल माथि। डुबे भन्नु, पानीमा डुबे हो केमा डुबे हो, यस्तो नगरौँ न साथीहरू यार, बिचरा शीतल मगरजीलाई मैले यस्तो नगरौँ है साथीहरू, नगरौँ। यति माया गरेर माथि लिइदिन्छु, माथि बसौँ कुरा गरौँ भन्छु।
आउनु भएन कसलाई।
आउनु भएन त्यो यसै त्यो भनेको मात्रै हो क्या।
अहिले बिजी छु भन्दै हुन्छ।
बुवा अहिले बिजी छु रे नि त। हुन्छ हजुर, हजुरको टाइममा आउनु होला, हामी आउँछौँ हजुर।
यस्तो यस्तो हो क्या, कोही साथीहरू चाहिँ यहाँ हामीलाई त्यो के अरे उयो दिमागमा अर्को पारेर आफू भोलि किन्ने तर्खरमा हो क्या,
त्यो पनि एउटा स्ट्राटेजी राम्रो
त्यो पनि एउटा स्ट्राटेजी हुन्छ क्या। अब मसित 5000 किता छ, म 5000 किता फाल्छु भन्ने, अनि आफू बिहान किन्ने क्या,
सबैलाई नमस्कार है, नमस्कार।
हो हो।
हो त्यो स्ट्राटेजी हुनसक्छ नि,
2% तल किन्न पाइन्छ कि भनेर यो स्ट्राटेजी लगायो हो।
स्ट्राटेजी हुन्छ क्या, स्ट्राटेजी हो मनोजी एकदम सही।
शशाङ्कजी,
हामी पनि त्यस्तै सोध्छौँ नि, सोच्न त।
म पनि त अनि त्यो अहिले ऊ बिहानै किन्न पाएँ भने त
यहाँ मगरजीको प्रश्न के छ भन्दाखेरि शशाङ्कजी भोलि के अरे हाम्रो जोशी बढ्छ भन्नुभएको छ हजुर। भोलि अलिकति सेलिङ 2-4 दिन सेलिङ प्रेसरै आउँछ हजुर, तर त्यो भनेको एउटा ग्र्याब अपर्च्युनिटी देख्छु है, बिस्तारै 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 ग्र्याब गर्दै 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 जाने अपर्च्युनिटी हो हजुर।
एभरेजिङ कति गर्ने? अब
सेलिङ प्रेसर त डेफिनेटली आउँछ। अस्ति तपाईँको 3 लाख कारोबार भएको थियो नि पहिलो दिन, त्यस्तो त प्रेसर त आइहाल्छ नि।
तर त्यो भन्दैमा उठाउनै नछोड्नु, एकछिन हेर्नु पनि पर्छ, जे पनि हुनसक्छ।
ल त्रिसनाजीले भोलि हामीलाई दिने रे सप्तकोशी।
होइन शब्दकोशी लेख्नु भएको छैन, दिन्छु मात्र भन्नुभयो, के दिन्छु भन्नुभयो
सप्तकोशी दिने रे।
लेख्नुभयो? ल ल कति नम्बर ब्रोकर हो, ल कति किता दिने त्यो पनि भन्नु पर्यो नि त, फ्लोर सिट त हेरेर त एन्सर दिनु पर्यो नि त हजुर।
सबैले भिडियो मैले कसो
त्यही त। ल त्रिसनाजीले भन्नु ल कति दिने हामीलाई?
पहिला
कति दिने कुन ब्रोकरबाट दिने भन्नु ल, अनि त्यसपछि म कुरा पत्याउँछु है, नत्र म त हजुरको कुरा पत्याउनु।
होइन म त को को दिने, म त रेकर्ड राखेर 5 के दिने रे त्रिसनाजीले।
ल कुन कति नम्बर ब्रोकरबाट, ल भोलि बेलुका कुरा आइहाल्छ नि,
ल
चार होइन, चारवटा मध्ये जुन दिए पनि म
म लिन्छु ल, ल मलाई ट्रान्सफर गर्ने भए मै लिइदिन्छु ल।
म लिने, म म म म म म
कति नम्बर ब्रोकरबाट ल त्रिसना दिजु? किन मेसेज गर्नु आफ्नै दिजुलाई, ल आउनु दिजु।
ल
शशाङ्कजी
हजुर हजुर जय सियाराम हजुर।
जय श्रीराम हजुर, जय श्रीराम। अनि मेरो पनि यहाँ अलिकति कथा व्यथा त्यस्तै छ होइन सर।
हजुर हजुर भन्नुहोस् न हजुर।
अब विशेष चाहिँ हजुरको अब एसएबिडिएल छ छन् त, सिआरबिएल नि छ, सिन्धु पनि छ। सिन्धु अलिक प्रायः अलिकति नजानेर नै होला, अलिकति घाटै छ होइन, पहिलेदेखि पनि अलिकति घाटामै थियो।
हजुर हजुर।
यता पनि अब यता अब अलिक भाषा बुझिँदो रहेछ कि कतिखेर के के भने हुन्छ त्यो नबुझेर नै होला सायद। अब जोशी पनि छ, त्यो जोशी र सिन्धुलाई चाहिँ अहिले यसो पार लगाएर एसएबिडिएलतिर जाँदा हुन्छ होला त सर भोलितिर? छन् त छ मसँग एसएबिडिएल।
यस्तो अब जोशीमा 2-4 दिन चाहिँ मजाले अलिकति सेलिङ प्रेसर देखिरहेको छु मैले चाहिँ होइन। अब त्यो आउला नआउला फेरि यो मार्केटको कुरा हो, अब लेट्सी, तर आउनु चाहिँ पर्ने हो।
हजुर हजुर
अनि हजुरको यता सिन्धु जमानादेखि नै हजुरको बेच्नु अलिअलि बेच्नु हेर्नु बेच्नु हेर्नु भनेर भनिरहेको छौँ होइन।
भनिराख्नु भएको छ भने अनि मैले बेचेँ पनि, धेरै बेचिसकेँ नि, अझै पनि छ, त्यति 3-4 हजार किता अझै पनि छ मसँग।
ए राइट खानुभयो जोशीको?
जोशीको त खाएँ, सिन्धुमा नि घाटै छु।
हजुर।
अनि अब 3-4 हजार किता मैले अझै बाँकी छ बेचेर पनि। अनि एसएबिडिएल नि छ, अनि सिआरबिएल छ, जिआरडिबिएल चाहिँ छैन। अहिले चाहिँ अब यो सिन्धु र जोशीलाई
भनेपछि त मोहनजीलाई त जोशीबाट त फाइदै छ नि,
जोशीबाट ठिकै छ, तर अस्ति बेच्नुपर्ने चाहिँ बुद्धि थाहा भएन कि अब फेरि अझै केही यो हप्ता चल्छ चल्छ भनेको थियो होला त भन्यो, अलिकति घट्यो कि।
तर ओभर ट्रेडिङ चाहिँ नगर्नु होला, बरु एक्स्ट्रा फन्ड छ भने चाहिँ हाल्नु होला है।
हजुर अब होइन त्यो छ छन् त, तैपनि अब यो सिन्धु र त्यसलाई चाहिँ अब राखेर एसएबिडिएललाई ठिक छ के छ। अब हाम्रो शशाङ्कजीलाई र अब हाम्रो दिपेन्द्र सरलाई अब सोध्नु उस्तो जस्तै नै हो प्रायः, अब उहाँहरूलाई त्यति फरक पर्दैन क्या अरे। दिपेन्द्र सर पनि अब अहिले आइपुग्नु भएको छैन। अनि मैले चाहिँ अब के सोचेँ भने सिन्धुलाई र अब जोशीलाई चाहिँ नफाल्दैन अझै एसएबिडिएल थपौँ कि भन्ने पनि विचार गरेँ। सिआरबिएल र जिआरडिबिएलमा के छ?
हजुरको सप्तकोशीलाई अलिकति प्रायोरिटीमा राख्नु होला हजुर।
हजुर
ग्रिन र उसको अझै टाइम छ कि अथवा सँगै लिएर जानुहुन्छ कि, तर मेन प्रायोरिटी सप्तकोशी भनेपछि सप्तकोशीलाई दिउँ। अब त्यो पनि अब
भनेपछि चाहिँ अझै पनि यो सिन्धुलाई साइड लगाए नै राम्रो होला जस्तो छैन सर?
त्यो चाहिँ अहिले
सिन्धु चाहिँ अहिले मोमेन्टम देखिन गाह्रो छ, दुई चारवटा अब इन्टरनल फ्याक्टरहरू छ हजुर होइन। अब यो सबै कुरा अब पब्लिकमा आएर बोल्न अलिकति मिल्दैन, तर सिन्धुलाई अहिले हल्का चाहिँ हामीले अलि टाइम दिन नसक्नेछौँ सर्टेन टाइमको लागि।
हजुर सर, मिल्दैन हो। हजुर सर,
त्यही भएर अलिकति चाहिँ हेर्नु न मोमेन्टम भएकै ग्र्याब गर्नु होला। यस्तो हुँदो रहेछ कि अब आफूसँग भएको स्टक चाहिँ चलिदियो भने टिएमएस हेर्नु पनि रमाइलो हुन्छ। आफूसँग कुनै स्टक छैन र त्यो चलिरह भने टिएमएस हेर्नु पनि झ्याउ लाग्दो रहेछ कि हजुर।
ठिक छ सर, ठिक छ, त्यही सोधेको नि हेर्ने हजुर। अब यो सप्तकोशीको र्याली केही दिन अब राम्रैसँग जाला कि बिचमा फेरि अलिकति डाउनफल भएर फेरि माथितिर जाला के होला सर?
वान मन्थै हुन्छ हजुर, 1 मन्थै भन्नुभएको छ।
होइन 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 होइन, उहाँले भन्नु खोज्नु भएको अब त्यस्तो यस्तो हुन्छ हजुर। एकैचोटि सुन्नु न, यहाँ यस्तो हो, एकैचोटि मैले 30 दिन सर्किट लाग्छ पनि भन्न सक्दिनँ, त्यो नहुने कुरा हो होइन हजुर।
रेगुलरै हो।
जोस अब राम्रो ग्र्याब गर्छ यसले, राम्रो एकदम राम्रो ग्रिप चाहिँ यसले लिन्छ भन्ने कुरा हो।
हो हजुर
अब अलिकति माथि बढेर
ए सुशान्त सर,
हजुर हजुर सर, हजुर
फेरि हल्का करेक्सन आउला त्यो आफ्नो ठाउँमा। एकैछिन ल सर, शर्मा सर एकैछिन ल।
अब अलिकति माथि आएर हजुरले भने जस्तो
ए होइन, सुन्न त म प्रायः अब दिउँसो नै हुन्छु लाइभमा, बिहानदेखि बेलुकासम्म नै हजुरहरूको सुनि नै राखेको हुन्छु। अब म माथि गएर सबै सुनिराखेको छु, सबै कुरा के भनिराख्नु पर्यो र भनेर म अब त्यति उनी गर्दिनँ, लाइक सेयर कमेन्ट गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु।
ल साथीहरू, म एउटा अर्कोजनालाई ठाउँ दिनु होला।
अनि अब माथि म आउँदिनँ के, त्यही भएर धेरै घाटा किन कुर्नु नभएर म हुनेवालामै जाउँ न भन्ने विचार के सर?
हजुरले बोलेकै बुझिनँ, मेरो नेट स्लो भयो कि हजुरको नेट स्लो भयो?
के हो सर, खै मेरो पनि नेट त ठिकै छ कि मेरै स्लो भएको हो कि?
जय सियाराम, जय सियाराम।
एकैछिन है पोखरेल सर, यहाँ सो कार्की सर बोल्दै हुनुहुन्छ।
हुन्छ हुन्छ।
हजुर भन्नुहोस् त हजुर।
ए स्लो, मेरो नेट स्लो हो त सर, बुझ्नु भएको छ?
होइन आयो आयो, अहिले साउन्ड क्लियर आयो।
ए त्यही त सर, अब अनि प्रायः त म सबै अब कुनै पनि लाइभ छुटाउँदिनँ, सुनि नै राखेको हुन्छु।
हजुर
अब म बाहिर यताउता मिटिङतिर अफिसतिर परेको टाइममा पनि म प्रायः यसो साइडमा ऊ राखेर पनि म सुनि नै राखेको हुन्छु होइन।
हजुर हजुर।
अनि सबै कुरा त थाहा छ, तर भएर माथि जाँदा
हो, मेरोमा मात्र काट्या हो कि के हो उहाँको आवाज?
पनि जान्न। अनि अब तलबाट लाइभ
होइन होइन, उहाँको उताबाट नेट प्रब्लम थियो उताको।
सेयर गरिरहेको हुन्छु, सबै सुनिरहेको हुन्छु। तै पनि अब दिपेन्द्र सरले नै अब 2-3 महिना अझै मोप छैन भन्ने नेट राम्रो नचले हो त मेरो।
हो, हजुरको नेटै रहेछ।
मैले हाम्रो मोहन सरलाई दिपेन्द्र सरको फेसबुकको पेजमा हेरेको थिएँ, टप 1मा ऱ्याङ्किङ गरिरहनु भएको थियो कि, जे होस् मलाई खुसी लाग्यो त्यो उहाँ एक्टिभिटी गर्नेमा टप 1मा ऱ्याङ्किङ गरिरहनु भएको थियो, एकदम त्यो देखेर खुसी लाग्यो।
होइन सर, म त हजुर म सबै अब पहिलेदेखि नै वाच पनि गरिरहेको हुन्छु, क्लब हाउसदेखि नै गर्थेँ, यता पनि गरिरहेको हुन्छु अनि बुझिरहेको हुन्छु।
हजुर,
म त्यति अब कुरा चाहिँ म गर्दिनँ, साथीभाइहरूले सबैले गरेको सुनिरहेको हुन्छु। अब दिपेन सरले पनि गरिरहेको सुनेको छु। मैले दिपेन सरलाई एक दुईचोटि मैले उसमा त्यही अस्ति त्यो जुलुसको टाइममा पनि मैले उसमा कमल पोखरीमा भेटेको पनि छु एक दुईचोटि। अनि अब त्यति अब त्यहाँ कुरा नै भइरहेको, म त्यति बोल्दिनँ। अब साथीहरूले देखिराख्नु भएको छ, लाइक कमेन्ट गरिराख्नु भएको गरिरहेको छु अनि सेयरहरू गरिरहेको हुन्छु। म त्यति त्यही पनि अब इम्पोर्टेन्ट कुराहरू राख्दाखेरि कहिले काहीँ यसो सोधौँ न भन्ने कुराकानी नभए सबै सुनिरहेको हुन्छ। मैले लाइभहरू कहिले लाइभ छुट्याएको पनि हुन्न होइन। अनि अब सर पनि हुनुभएको छ, दुई महिना त्यति मोप छैन भन्दाखेरि अब मैले यसो विचार गरेँ, म भएकोतिर जाउँ त, अब एसएपी डिबिएलतिरै जाउँ, सिन्धु सिन्धु कति राख्ने त, अस्ति नै घाटा सर लिउँ, अब एसएपी डिबिएल के दिन पर्छ भने मेरो म पनि अलिक पीडितै मान्छे हो, यो अलिकति नबुझेर 3200 मार्केटमा धेरै नै फसेको छु म।
हाम्रो मोहन सरको
अब पहिला बुझिएन होइन, त्यो भएर अहिले अब यसो प्रयास गर्दैछु। अनि अब कति फस्ने त भनेर त्यो चेन्ज गरौँ कि भनेर के सर?
हुन्छ हुन्छ हजुर, मोमेन्टम हेरेर हजुरले ग्र्याब गर्नु होला हजुर।
बसाइ कता हो?
भोलि यसो फर्स्ट आवरमा अगाडि हेर्नु होला के हुन्छ, अनि त्यसपछि के कति गर्ने कसरी गर्ने स्ट्राटेजी बनाउनु होला है मोहन सर।
मैले एउटा क्वेसन राख्न लागेको थिएँ सुशान्त सरलाई।
ल ल ल, ठ्याक्क उहाँको सक्यो।
सर अनि त्यो होइन हाइड्रो सेक्टरमा चाहिँ कुन चाहिँ हेरिरहनु भयो होला सर?
हजुर सर,
हाइड्रोपट्टि चाहिँ
हाम्रो जोशीमा त्यो हो, जोशी।
जोशी मात्रै हो है। अनि यो खानी खोला रिडीको के छ यो
हस् हस्।
छैन छैन हजुर, त्यस्तो
राधेको
हस् हस् मोहन सर, हस्।
एनाउन्समेन्ट केही पनि छैन है त्यस्तो।
हो? ए हस् हस् हस्, त्यही नर्मल सोध्दै थिएँ। ठिक छ, विकास ब्याङ्कहरू त हामी त अब हेरिरहेकै छौँ।
हुन्छ शर्मा सर, हस्, धन्यवाद जोडिनु भएको।
अस्ति टिएमएस लिभिङ जोशी पनि राम्रो मुभमेन्ट थियो नि, जोशीको 402मा क्लोज हुन्थ्यो हिजो अस्ति।
त्यही त हाम्रो पोखरेल सर, हेमन्त पोखरेल सर।
जय सियाराम हजुर, जय सियाराम।
जय सियाराम हजुर।
त्यही त म पनि जोशीबाट अस्ति भर छिरे, बिचमा अलिकति लाइभ अलिकति जोइन हुन पाइएको थिएन।
ए ओके
अनि अब त्यही के छ कसो छ यसो त्यही जान्नु मन लागेको।
हजुर। अब जोशीको के छ भन्दाखेरि अब अलिकति एक दुई दिन हजुरलाई थाहा नै छ होला, एक दुई दिन सेलिङ प्रेसर आउँछ होला होइन, किनभने अब सबैको अस्तिदेखि किनेको सबैको खातामा भोलि आउँछ अथवा आइसक्यो होला।
हजुर। हजुर।
अनि त्यसपछि अब भोलि अब सेलिङ गर्न पाइयो नि त, अनि म्याक्सिममले चाहिँ भोलि सेलिङ गर्नुहुन्छ भोलि पर्सितिर होइन, त्यही भएर एक दुई दिन चाहिँ अलिकति गाह्रै छ।
मेरो चाहिँ आइसकेको थियो। हजुर।
त्यसपछि अनि फेरि हेरौँ मोमेन्टम के गर्छ त्यसले। तर अब अहिले हामी सप्तकोशीमै अलिकति एग्रेसिभ हुनेवालामा छौँ।
ए अनि जस्तै अब अरूमा लस भएका सेयरहरू पनि फालेर अथवा यही जोशीलाई पनि फालेर अब खासै धेरै लस त छैन, अलिअलि लस छ अहिले त होइन। अनि एसएपी डिबिएलमै सिफ्ट हुँदा ठिक हुन्छ कि के हुन्छ?
हो, त्यो गर्दा चाहिँ ठिक लाग्यो है मलाई चाहिँ।
एकदम हजुर, एकदम हजुरको सप्तकोशी भनेको अब एक महिनाको टाइम भनेको it's not a joke होइन।
हजुर।
त्यसमा हजुरले अब मोमेन्टम ग्र्याब धेरै ठाउँमा देख्नुहुन्छ, धेरैचोटि देख्नुहुन्छ, धेरै अपर्च्युनिटी पाउनुहुन्छ। अब हजुरले त्यो अपर्च्युनिटी कति धेरै कतिचोटि ग्र्याब गर्नुहुन्छ अथवा कतिचोटि चाहिँ हजुरले त्यसलाई देख्न सक्नुहुन्छ, अब त्यसमा चाहिँ it's up to you होइन। अब मैले त्यही सप्तकोशीबाट अब यो एक महिनाको टाइम पिरियडमा मैले 20% बनाउला, हजुरले 50 बनाउन पनि सक्नुहुन्छ, कसैले 200% पनि बनाउन सक्लान् होइन।
हजुर एक्ज्याक्टली।
अब त्यो चाहिँ को कसरी जान्छ भन्ने कुरा, तर मोमेन्टम आउँछ।
जस्तै अब म अब दिउँसो त अफिसमा होइन्छ, त्यति हेर्न पनि भ्याइँदैन होइन।
हजुर सर।
अनि त्यो केसमा कतिको इफेक्ट पर्ला, के अपर्च्युनिटी आउला, के हुन सक्ला त त्यो हिसाबले चाहिँ?
हो, यो एउटा चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो ट्रेडिङ स्टक तरिकाले हजुर छिरिसकेपछि
हजुर
के भने चाहिँ अब हजुरले एकैचोटि राइटकै टार्गेट गरेर हेर्दाखेरि पनि अहिले सबभन्दा लोएस्ट प्राइसमै छ, it's not bad होइन।
हजुर
अब होइन मेरो अब ट्रेडिङको हिसाबले हेर्छु, अलिअलि पर्सेन्ट बनाउँछु, एक्जिट हुन्छु, फेरि इन हुन्छु, एक्जिट हुन्छु, अब त्यो पनि हुन्छ नि त कतिको सोच।
हो, म पनि त्यही सोचिरहेको,
अब त्यो ट्रेडिङ हो, अब त्यो ट्रेडिङको हिसाबले जानुहुन्छ भने चाहिँ एकदम एक्टिभली नै लाग्नुपर्ने हुन्छ हजुर यसमा चाहिँ।
एक्टिभ नै हुनुपर्छ है। अनि बिचको त्यही अब 1-2 घन्टा त टाइम त दिइरहेको हुन्छ त्यही पनि होइन। र पनि त्यतिले अब सायद पुग्ला नपुग्ला, अब अलिकति भनौँ न पुगेन भन्दाखेरि फेरि धेरै तल पनि जान सक्ला अथवा धेरै माथि गयो भने त त्यो त अब राम्रै हो एक हिसाबले त होइन। तल गएको बेलामा त फेरि अब छाँगाबाटै खसे जस्तै हुन्छ फेरि होइन।
हुन्छ हजुर।
त्यो बेलामा त समाउने पनि कोही हुँदैनन् फेरि होइन। त्यो यात्रा त आफूले तय गर्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ के छ भनेर हो कि खासमा चाहिँ।
यो चाहिँ फेरि छाँगाबाट खसे मान्छेलाई मात्र थाहा हुन्छ होइन।
त्यही भएर बिचमा यसो केही समाउने डोरी सोरी यसो केही हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले
सबभन्दा त चित्त त्यतिखेर दुख्छ जब आफूले बेचेपछि सर्किट लाग्छ नि, त्यसपछि क्या।
त्यो त मलाई धेरै भयो। पहिले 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 पनि
सबभन्दा दुःखको क्षण होइन बरु त्यतिखेर हुन्छ जब आफूले बेचिन्छ भोलिपल्ट सर्किट लाग्छ।
त्यो मलाई उस एउटा उसमा भएको थियो कि एफएमडिबिएल छ नि,
हजुर।
त्यो फर्स्ट माइक्रो के थियो पहिला, त्यसलाई पाले मजाले पाले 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 है, जुन दिन आयो अब चाहिँ यसबाट चाहिँ केही पार्न लाग्दैन भनेर जुन दिन फाले त्यसकै साँझ 3 बजेतिर जुन क्लोजिङ हुन्छ नि त्यो टाइमबाट भ्याट्टै 9%ले माथि उडिगयो।
हजुर हजुर।
त्यो पीडा पनि भोगेर चाहिँ बसेको छु कि म बस्न चाहिँ।
हो
अब त्यो छाँगाबाट खसेको पीडा चाहिँ फेरि खप्नु नपरोस् भनेर मात्र हो।
हो हो।
त्यसले गर्दा चाहिँ के हो किन दिउँसो
त्यही त अब यो चाहिँ एउटा लकमा पनि डिपेन्ड हुँदो रहेछ सर यो कुराहरू है।
हजुर
अब कहिले किनेको दुई तिनवटा नेगेटिभ सर्किट हान्छ, अब खातामा आइसक्छ ठ्याक्क ए फालिदिन्छ यसलाई भन्नुहुन्छ, भोलिदेखि सर्किट लाग्दिन्छ, अब त्यस्तो हुन्छ।
त्यही त भागिदिन्छ।
अब
अनि एउटामा त्यस्तै पराए पनि छ ठ्याक्क, जुन जुन बेला नेगेटिभ सर्किट लागेको थियो त्यो बेलामा हानिदिन्छु भनेर एक दिन हान्दै थिएँ, अनि
हजुर।
अझ सरलाई लिनु त म तल झरेँ।
पछि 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 त त्यही अनुसार ठ्याक्क पोजिटिभ पनि भइदियो।
अझै दाइलाई लिन्छु।
त्यही त।
जय सियाराम अजय दाई, जय सियाराम।
जय सियाराम।
जय श्रीराम।
के छ यार हालखबर? ए शशाङ्क भाइ, हिजो कहाँ गयो तिमी यार?
जय सियाराम दाई, जय सियाराम दाई। भाइ भ्याकेसनमा थियो दाई।
मलाई थाहा छ, मलाई थाहा थियो।
अलिअलि अब यसो अलिकति माइन्डलाई नि रेस्ट दिउँ न दाई भनेर।
पर अब म पनि आउँछु एकपल्ट।
एकदम सँगै जानुपर्छ दाई।
कहिले दाइ, कहिले सँगै जानुपर्छ दाइ, सँगै।
नेक्स्ट विक माथि जाने,
कता?
Sure sure sure.
माथि भोटे भोटे।
भोटेकोसी? ओके छ दाइ, ओके।
दाइले भनेको भने हुनुहुन्थ्यो, अहिले जान पाएन।
अब आफ्नै हो जहिले गए पनि, अब जस अलिकति अफ ट्रेडिङको डे मजाले जानुपर्छ दाइ।
अप्ठ्यारो पारेर जाने।
हुन्छ दाइ एकदम। के छ दाइ अनि अझ दाइ नयाँ नौलो?
जानुपर्छ है दाइ, जानुपर्छ भोटेकोसी।
केही छैन यार, अब भोलिको दिनको प्रतीक्षा र आशामा छु।
दाइ भोलि के सप्तकोसी पाइएला त?
आहा।
तल खान पाएको छैन, बेलामै सुरुमै झ्याममै जता आउँछ त्यतै आँखा चिम्लेर हानेर पाइहाल्छ।
आँखा चिप्लेर हान्ने हो भोलि त, सबै रेडी भएर।
भोलि सबले झटारो लाउने हो, कसको झटारो पर्छ भन्ने मात्र कुरा हो।
कसको कसको लक्की छ भोलि बिहान पाउने?
अस्ति अस्ति फाला फाल त्यो कसरी वास्ता गरेन?
गरेन। अनि म पनि अलिकति तल।
मैले गरेको छ,
मैले गरेको छ दाइ, मैले।
मैले गरेको छ। प्रवास भाइ र म सँगसँगै किन्दै थियौँ।
यो सुन्दा त चित्त दुख्दो रहेछ अझै दाइ, चित्त दुख्दो।
मैले पनि गरेको छ नि।
किन चित्त दुखाउने केटा हो, दाइले भन्नुभएको थियो त 7 दिन भनेर।
तर यो त सजाङ धेरै सस्तो हो नि यार, तिम्रो 1100 कति कस्तो
तिमीहरू जोशी किन्दैछौ है, तिमीहरू जोशी किन्दैछौ, हामी सप्तकोशी किन्दैछौँ।
हामी सप्तकोसी गर्दा हामीलाई भन्दाखेरि के भन्थ्यो तिमीहरूले?
प्रवास भाइ 150 आइसक्यो होइन?
म त आइतबार सोमबार नभइकन मिनिमम पनि सोमबारतिर बल्ल सुरु हुन्छ होला र्याली भनेर म आनन्दले बसेँ क्या।
त्यो त त्यो के अरे त्यो क्यान्डल हेर्नुपर्छ नि त राजा।
गर्ने वास्तै गरेन, ठिकै छ, के भएन, कहिले हजुरले 2 रुपियाँ बढी खाने, कहिले मैले खाने।
2 रुपियाँ होइन 150 रुपियाँ हो।
150 रुपियाँ भइसक्यो भाइ, 125 भइसक्यो मेरो त।
2 रुपियाँ भए त के भन्नु भाइ।
ठिक छ, ठिक छ। अब
125 भयो।
प्रवास भाइ भोलि सर्किट लाग्यो भने 225 हुन्छ।
भोलि त तपाईँको 1080 कट्यो कि त सर्किट स्योर 100%।
त्यो त कटिहाल्छ नि मेबी।
1080 चाहिँ एउटा अलिकति खालको छ।
जय सियाराम दाई, जय सियाराम।
जय सियाराम दाई, जय सियाराम।
जय सियाराम दिपेन दाई, टिका लाउनु भएको छ आज।
जय सियाराम। हजुर, आज कुलदेवीको पूजा थियो, गएर आएको।
हजुर दाई, अब सबैलाई राम्रो दाजु। अब भोलि मजाले हो नि सप्तकोशीमा राम्रै सर्किट लाग्ने भयो।
दाइको हिजोको सूचना त भाइरल भयो दाइ।
कुल पूजा गरेर दाई आइसकेपछि सकियो। अस्ति पशुपतिमा दाई र भाउजूले एनिभर्सरीमा पूजा गर्दाखेरि के के पड्किएको थियो, अब भोलि अब चाहिँ पड्किने भयो थाहा भएन है।
सकियो। भोलि बिहान हर्र लुस हेर्न पाइन्छ अब आइपिओ।
यता हो, यो साइन है।
दाई माथि ठुलो ठुलो पर्दामा आउनु पर्यो दाई।
दाइले डान्स गरेर चाहिँ मिलेन,
दाइको डान्स खतरा थियो त।
डान्स मिलेन। रामदेव जस्तो देखियो, रामदेव जस्तो।
काभ्रे डान्स त खतरा थियो त दाइ।
साथीहरूले भने गरौँ भनेर ल।
होइन ठिक छ दाई,
फेरि आएको रामदेव
अब
ट्रेन्ड is trend दाई।
जस्तो देखियो दाइ।
त हाँस्दा हाँस्दा क्या अब।
यतिको चिल हुनुपर्छ दाइ जिन्दगीमा, यत्रो टेन्सन हुन्छ, त्यति चिल लिनु परेन, आनन्द रमाउने हो।
अब पऱ्यो नि
मिल्ने भयो हप्ता दिन त्यहीँ बस्नुहुन्थ्यो दाई है।
होइन, शान्त शान्त ठाउँ छ, त्यो नदीको आवाज आइरहेको छ होइन, यहाँहरूको आवाज आउँछ, अनि अलिकति अलिकति रिल्याक्स त फिल हुन्छ।
हो
अलि अलि टेन्सन भइरहेको थियो, अनि गएको त्यति हो।
ठिक छ दाई। हजुर त अझै हामी भन्दा नि हजुर गइराख्नु पर्ने ऊ छ दाई, यो त एउटा केबुल कारै लगाइदिनु पर्ने छ महाराजगञ्जबाट सिधै भोटेकोसीको गेट।
ए अब हेरौँ, कुनै इलेक्ट्रिक भेहिकल, एयर भेहिकल ल्याउनु सकियो भने हुन्छ।
हो त्यो भयो भने त नेपाल खाइन्छ दाई, नेपाल खाइन्छ।
नेपाल खाइसक्यो नि।
होइन यो त ग्राउन्ड के अरे ग्राउन्ड लेभलबाट खाइयो, यो त स्काई लेभलबाट खान सकिन्छ त्यसपछि।
अनि कुलदेवीको पूजाको लागि गाउँ जानु, घर जानु पर्दैन दाइ, विराटनगर जानु पर्दैन र?
अझै दाइले भन्नुभएको कुरा यहाँ कतिजनाले बुझ्नु नै भएको छैन।
ए काठमाडौँमै छ।
दिनदेखि आउँछ आगो बाल्छ आगो।
लाइभ सेयर भइसक्यो हाम्रो साथी।
साथीहरूलाई एक लट सबैले फेरि सेयर गरिदिउँ, कुलमा त पुगी नै राख दाइ, त्यही पनि अझै एक लट गरिदिउँ
लाइक सेयर गरौँ ल सबले। माथिकोलाई बिट गरौँ न।
ल, माथिकोलाई बिट गरिदिउँ साथीहरू।
रिसर्ट छ, रिसर्टमा
ओ बाबा अजय दाई, अजय दाई कडा।
बाबा अझै दाइ त्यहाँ हेर्नु न।
यसलाई मेनमा ल्याउनु पऱ्यो, कसरी एक्सपान्ड। ए यता रहेछ।
आगो देखियो त आगो।
दाईलाई त एउटा को हिन्दी फिल्मको भिलेन जस्तो देखियो त हौ।
दाइ घाँटी पुरै पहेँलो छ त दाइ, के भयो?
के जस्तो के रे भाइ? ए यो होइन, यसलाई यसो गर्नुपर्छ, भइहाल्छ।
घाँटी पुरै पहेँलो देखिरह त दाइ। दाइ कुन स्क्रिप्ट हो त्यो?
यो त धन्न सुभाष चन्द्र दाईले झन्डै बिकाइदियो नि। दिपन दाईको सङ्गतमा लागिसकेको थियो र मात्रै, नत्र भने यो बिकिसक्थ्यो भाइ अहिले।
दाइ कुन स्क्रिप्ट हो दाइ त्यो? कुन स्क्रिप्ट हो
कुन यो होइन भाइ, यो पहिलेबाट हो,
त्यो? घाँटीको कुन स्क्रिप्ट हो? ए पहिलेबाट हो?
यो एकदम पहिलेबाट
हजुर कहाँ होइसिन्छ दाइ? होटेल जस्तो देखिया त दाइ।
होइन, घर हो यार।
ओ सिदार,
ल जय सियाराम दाइको छोरालाई जय सियाराम।
जय सियाराम बाबु, जय सियाराम।
जय सियाराम।
दाइ हेर्नु त, बाबु जस्तै ठ्याक्कै छ नि,
अँ सेम,
एकदम एकदम
दुईटा ठ्याक्कै जोडी छ,
फोटोकपी दाइ, फोटोकपी।
एज पनि उस्तै उस्तै जस्तो देखियो त है।
यस त होइन है।
होइन होइन प्रभात सर हाम्रो दिपेन्द्र दाईको छोरा र अजय दाईको छोराको भनेको।
सेम छ अनुहार,
Nice nice nice.
Photo पनि त्यस्तै छ।
अँ हो हो मिल्दो रहेछ।
अँ
ल मित लगाइदिनु पर्ने भयो दिपेन्द्र दाई।
अब उही डेरीमा बस्छ। अब काठमाडौँ आउनु पऱ्यो कि बस्नु पऱ्यो यहाँ?
किन म लिएर आउँछु दाइ, आउँछु।
इटरीमा बडो काम हुन्न अब।
अँ काठमाडौँ मेन स्पट आउनु पर्यो। दाइले घर हेर्दै हुनुहुन्छ होला, नयाँ घर हो।
अब हेरौँ,
सप्तकोशी उठाइसक्नु भएछ दिपेन्द्र दाई। 900को रेन्ज
राई खाइसकेपछि म घर किन्छु काठमाडौँमा, के त टेन्सन नल्याऊ।
कतिवटा भन्ने कुरा भयो दाइ अब।
एउटा नि कतिवटा हुनु त
होइन अजय दाईको यसो हेर्ने हो भने त कोलोनी नै उठाउनु पर्ने देखिरहेको दाइ।
भाइ त छैन भाइ, छैन।
दाजु भोलिको बजारको स्ट्राटेजी के छ ल दाजुबाट जाओस् न, मलाई उतातिर लगिदिनु दाजु, यता नराख्नु, मलाई गाह्रो पर्छ, म ठेक्न सक्दिनँ यत्र मान्छेलाई। आज हाम्रो ज्योतिषजीले किन हेर्नु भएको थियो मेरो,
ओहो, के भयो कुरा?
के कुरा आयो?
त्यसै ट्युनिङ मिलेको होइन रहेछ तपाईँ र दिपेन दाईको भन्दैछ।
ट्युनिङ नमिलेको रे?
ट्युनिङ मिलेको क्या, मिलेको
ए ए ए त्यही त।
त्यसै मिलेको होइन रहेछ भन्दैछ, कुरा हुँदो रहेछ भन्दैछ।
ए ल, ज्योतिषीजीको के होला जस्तो छ है अब। ल दाइ, ठुलो पर्दामा आउनु पर्यो दाइ अब।
ठिक छ,
नमस्कार सबैजनालाई।
उतापट्टि
नमस्कार।
अझै दाइ आत्तिसक्नु भयो त्यहाँ।
म बन्द गर्छु है, म आत्तिसकेँ दाइ।
ल सिद्धार्थ भाइ पनि आयो। ल अब
आमामा,
ल
ल
माइक म्युट छ बाबु, तिम्रो माइक म्युट छ।
आएँ, म पनि आएँ।
बाबा।
है, पानी परेको छ कि छैन पहिला भनिहाल त,
हजुर हजुर,
पानी परेको छ कि छैन त्यता भनिहाल त पहिला।
यता खै हेरेन, म सुतेको दाइ।
हिजो तर तिमीले के भन्यो थाहा छ, हाम्रो गुरु आत्तिनु भयो, गुरु तिम्रो उसको नजिकै हुँदो रहेछ दाइ, यस्तो पानी परेछ दाइ भनिदियो। अनि एकछिनपछि कहाँ हो र तपाईँको, म पनि नजिकै छु त भन्नुभयो गुरुले। कहाँ हो तपाईँ भन्यो, उहाँ अलिअलि परेको छ अरे लास्टमा त भरे त थोपा थोपा हानेछ भन्नु।
होइन, कहाँ भक्तपुर, म कोटेश्वर हो। हिजो आज पानी परेको होइन, हिजो पानी परेको हिजो।
शशाङ्क भाइ पनि आज क्यामेरामा हो।
होइन होइन दाइ, म सक्दिनँ।
क्यामेरा अन गर्नु दाइ, क्यामेरा अन गर्नु,
म दाइ, म जहाँ पनि हुन सक्छु, जे पनि भएर हुन सक्छ दाइ।
क्यामेरा अन गर्नु क्यामेरा। अहिले पानी आएन है साथीहरू,
दाइ दाइ यस्तो नगरौँ न दाइ, दाइ यस्तो नगरौँ।
अन गर्नु पर्यो कि क्यामेरा दाइ? कहाँ हो?
हुन्छ हुन्छ हुन्छ, म गर्छु, अलि पछि गर्छु ल।
आज गर्नु न, के भएर
पहिला पहिला शशाङ्क भाइले टी सर्ट लगाउँछ अनि क्यामेरा अन गर्छ।
अहिले फेरि ब्लक गर्दै आइडी नै उडाइदिन्छ होला है फेरि।
ए, ल दाइ आउनु पर्यो दाइ, अब ठुलो पर्दामा अब डिस्कसन गर्नु पर्यो हेल्दी।
मेरो कोटेश्वर चोकमा हो है घर।
भइसक्यो अब
सिद्धार्थ भाइ त
लाइभ सेयर गरौँ है फटाफट साथीहरू, अझै यो 1000 जना पुगेको छैन आज।
राइपा सेयर गरौँ है साथीहरू, राइपा सेयर
एक दुईदेखि हाम्रो
फटाफट। हजार हजार पुऱ्याउनु पर्यो कि साथीहरू, हजार।
ठिक छ।
यहाँ दुईजना
भोलि के हो भन्नु शशाङ्क भाइ भनिदेऊ तिमीले यार, कति भन्ने
भोलि अलिअलि शब्दकोशी फाल्नु होला कसैसँग छ भने। मैले अरू केही भने।
म अब भोलि किन्ने हो दाइ,
फटा मान्छे।
सिद्धार्थ भाइ, मैले किन्न पाइनँ भन्छ फेरि तिम्रोबाट म ट्रान्सफर गर्छु नि फेरि।
भइहाल्छ,
थाहा छ कि थाहा छैन यो कुरा?
म किन्छु नि भोलि। भोलि 11 बजे हो कि म किन्ने डाइरेक्ट हो। अब 11 ओपन हुन्छ मार्केट, मार्केट ओपन भएपछि किन्ने हो।
ठिक छ। दिपेन्द्र दाई, एउटा रिक्वेस्ट गरेँ दाइ, भोलि बिहान चाहिँ अलिकति एग्रेसिभ हजुर जानु भएन दाइ, हामी गए पनि चान्स दिनु पर्यो।
हाम्रो अजय सर दाइलाई पनि नमस्कार, अनि त दिपेन दाइलाई पनि नमस्कार, जय सियाराम है।
नमस्कार, जय श्री राम।
मैले हजुरको चिना हेरेँ होइन, हिजो अस्ति यहाँ मैले कुरा गर्दाखेरि होइन, मेरो अनुभवहरू सेयर गर्दा धेरैजनाले धेरै कुराहरू गर्नुभएको थियो। कस्तो लाग्यो आज अनेस्टली रिभ्यू दिनु त ल।
मेरो बारेमा भन्नुभयो कि अरू साथीहरूको बारेमा?
होइन, हाम्रो अजय हजुरको त मैले विस्तारमा हेरेको छुइनँ, कुन दिन भेटेर हेरौँला। हाम्रो अजय अधिकारी सरको चाहिँ मैले विस्तारमा हेरेको छु आज।
हुन्छ, एकदम बबाल छ तपाईँको।
हजुरले जे भन्ने त्यो मलाई कस्तो लाग्यो त्यो एकछिन रिभ्यू दिनु त।
होइन होइन, एकदम गजब तपाईँको हेराइमा म पुरै एकदम भने त मैले अब यति भाषमा हेर्न मान्छे अलिक कमै हुन्छन्, जति भाषमा तपाईँले हेर्नुभएको छ। मैले अब मेरो पनि एउटा गुरु हुनुहुन्थ्यो, उहाँले हेर्नुहुन्छ, मैले उहाँलाई पनि राम्ररी जानकारी गराएको छु। तर सेयर बजार सम्बन्धी चाहिँ अझ यसलाई सेयर बजारलाई पनि जोडेर मजाले दिनुभयो उहाँले, एकदम गजब लागेको छ मलाई, एकदम खुसी लागेको छ सर। तपाईँ एकदम मान्छे जोस गजबको हुनुहुन्छ। साथीभाइहरूले पनि उहाँलाई चाहिँ अलिकति के अरे यसो फलो गरेर यसो चिना चिना हेराएर सेयर बजारमा के फाप्छ के फाप्दैन ल उहाँले ठ्याकठ्याकै हानिदिनुहुन्छ। तपाईँले गरेका कामहरू, तपाईँले गरेका गलतहरू, तपाईँका जिन्दगीमा भोगेका कुराहरू र भोलिको दिनमा भोगिने कुराहरू सबै कुरो उहाँले एकदम राम्रो तरिकाले बताइदिनुहुन्छ है।
लु मेरो हेरिनु पर्यो है चिना।
ल प्राइभेटली मेसेज गर्नु पर्यो ज्योतिषीलाई, उहाँले हेरिहाल्नुहुन्छ नि।
हुन्छ हुन्छ, हाम्रो शशाङ्कजीको चाहिँ बिहे हेर्नु भनेको मैले मेसेज गरेको रिप्लाई गर्नु भएको छैन, अब कहिले गर्नुहुन्छ है?
बिहे अब अहिले नगरौँ हजुर, टाइम छ त्यसको लागि।
अस्ति भन्नु शशाङ्कजीको त हाम्रो जय सियाराम लेख्ने केटीसँग बिहा हुनसक्छ भन्नुभएको थियो तपाईँले एकपल्ट।
होइन भनेको थियो, अहिले डिपली हेर्न मन लागेको थियो, त्यो एकछिन लाइभमा धेरै बेर थिएन होइन, अलिक एकचोटि हेर्नु मन थियो होइन।
अजय दाई म वनवास जान्छु अजय दाई, म वनवास जान्छु अजय दाई।
हामीले केटी भेटाइसक्यौँ,
हो बरु दिपेन्द्र दाईसँग म अग्री भएँ, नत्र यता त हुँदैन यो त।
दाइले अब सेयर मार्केटको केटी खोज्नुहुन्छ के बाहिरको?
जेसियाराम भन्ने त अलिक गाह्रै छ।
भेटाइसक्यौँ हामीले।
हामीले भेटाइसकेका छौँ, एउटा कुरा नि भइसकेको छ, अगाडि बढिसकेको छ। यता
अब त्यो चिना मिल्छ कि मिल्दैन एकचोटि हेर्नु पऱ्यो नि त शशाङ्क सर।
पार्टी पाउनु पर्यो हामीलाई फेरि।
मन मिले पुग्छ ज्योतिषी, चिना भने त हजुरलाई अलि 2-4 हजार दिएर नि मिलाइहालिन्छ नि, के छ र त्यसमा।
ल ल,
सबैजनाले हाम्रो ज्योतिष
यो चाहिँ इनसाइडर ट्रेनिङ भयो है शशाङ्क सर यो चाहिँ।
सरलाई सबैजनाले फलो गर्नु है।
जे गर्ने हो इनसाइडरले नै गर्छ यहाँ।
यदि तपाईँहरूलाई यस्तो आध्यात्मिकमा विश्वास लाग्छ भने उहाँलाई फलो गर्नुहोस् तपाईँहरूले।
ल एकदम धन्यवाद है।
अजय दाई हजुरले के गर्नुहुन्छ दाई?
तर फेरि एकदम अनेस्ट रिभ्यू दिनु है दाइ, त्यसरी हजुरलाई केही मैले अब कुनै पुर्याइन भने त्यो चाहिँ, किनभने म पनि धेरैचोटि फसेर उत्तानो परेर लडेर म खासमा दिपेन्द्र दाईसँग जोडिएको भनेको नि, म तल बसेर हेर्थेँ, शशाङ्कजीले अचानक मलाई यहाँ देखिनु भयो, तानिदिनु भयो र दाईलाई मैले एकदम धेरै दिनदेखि आफ्नो विद्यालय के हेर्न सक्छु कि के छ दाईको, किनभने म यो क्षेत्रमा लाग्नु भनेको पनि मैले केही हेरेरै लागेको थिएँ र केही राम्ररी मैले हेरिन छु होइन।
डेली कपाल काट्नुहुन्छ कि के हो दाई? यो जहिले चिल्लो देखिन्छ त।
अब यो चार्ट त हेर्नै पर्छ, त्यत्तिकै हावातालमा त सबै कुरा हेर्नै पर्छ होइन, तर यो क्षेत्रबाट पनि केही कुराहरू देखिँदो रहेछ जुन मैले गल्ती गरेको थिएँ, त्यहाँबाट म सर्लक्क निक्लेँ, त्यो सेक्टरमा म हेर्दा पनि हेर्दिनँ अहिले। त दाईको चिना हेरेपछि हरेक कुराहरूलाई विचार गर्दा मैले आज एउटा जे भए पनि मलाई भगवान्ले उहाँसँग जोड्नु पर्ने रहेछ। चिना भनेको व्यक्तित्व हो, स्वभाव हो, मान्छेको सबै कुरा चिनाबाट आउँछ यदि साँच्चै हेर्न जानिन्छ भने। र मैले त्यो कुरा बुझेर दाईलाई गुरु मानेर, यो सेयर बजारको गुरु मानेर, हुन त म एक ज्योतिष गुरु हुँ होइन, तर मैले पनि यो क्षेत्रमा हिँड्नु छ भने एउटा एउटा गुरु चाहिन्छ नि त, गुरु मानेर मैले त्यसलाई हिँड्ने हृदयबाट निर्णय लिएँ होइन। त्यस कारणले गर्दाखेरि अब
ल ज्योतिषीको क्यामेरा अन गरेर बोल्नु पर्यो ज्योतिषी।
ए म अलि गन्जी लाएर बसिरहेको छु, एउटा लुगा लाएर आउँछु त्यसै
केही हुँदैन हजुर, केही हुँदैन।
गुरु ल।
गुरुले त गन्जी लगाउने हो त।
हो नि,
यहाँ म फेरि टिकटक चलाउँदिनँ, क्यामेरा अन गर्ने कसरी हो त?
यो
त्यहाँ तलपट्टि छ, तलपट्टि छ हेर्नु त।
आफ्नो आइडीमा थिच्नुहोस्, त्यहाँ तलपट्टि क्यामेरा भनेर आउँछ, त्यसलाई थिच्नुहोस्।
ए हस्,
त्यहाँ क्यामेराको लोगो होला त्यहाँ क्यामेराको।
ए आयो नि त, फेरि आफ्नो आइडीलाई सेभ गरेँ मैले। हस्, सबैलाई नमस्कार, जय श्री राधे, जय सियाराम।
नमस्ते।
जय सियाराम हजुर, जय
मसँग अहिले मैले यो अध्ययन गरेर आफै डुबेर आफै फसेर धेरै कुराहरू होइन गर्दै जाँदाखेरि एउटा हाम्रो के भनिन्छ भने हाम्रो ज्योतिष शास्त्रमा एउटा भिडियो पनि मैले ल्याउन कोसिस गरिरहेको छु। मसँग यस्ता व्यक्तिहरू धेरैजना जोडिनु भएको छ जसलाई कुनै ज्योतिषिकामा गएर मैले केमा लगानी गर्दा हुन्छ भनेर सोद्धाखेरि अब त्यो यो पनि विद्या हो, जति हेरो जति पढो त्यति जान्ने कुरा होइन। अनि कसैलाई सेयर मार्केटमा पनि छिर्ने इच्छा हुँदो रहेछ होइन, अनि तपाईँलाई सेयर फाप्दै फाप्दैन, त्यता फर्केरै नहेर्नु भनेर कतिपय ज्योतिषीले कतिपय व्यक्तिहरूलाई भनिदिनु भएको रहेछ कि। त्यस्ता व्यक्ति अहिले मसँग मैले दिपेन्द्र सरसँग जोडेपछि त्यस्ता व्यक्तिहरूले मलाई धेरै मेसेजहरू गरिरहनु भएको छ। म कुनै दिन त्यो पनि थोरै थोरै देखाउँला होइन, उहाँहरूको अनुमति लिएर। भनेदेखि ज्योतिष शास्त्रमा काहीँ पनि सेयर मार्केट कसैलाई नफाप्ने भन्ने छैन हो। यो कुरालाई गम्भीरताले हामीले लिनुपर्छ, किनभने अहिले पनि हाम्रो देश यो अलिकति अगाडि नबढ्नुमा पनि यो सानो एउटा हाम्रो सबैजनाले धर्ममा विश्वास गर्ने होइन, एउटा कर्ममा विश्वास गर्ने, धर्ममा पनि विश्वास गर्ने, ज्योतिषमा पनि विश्वास गर्ने, हरेक कुरा गर्दाखेरि हामी हरेक क्षेत्रबाट विचार गरेर विमर्श गरेर के गर्दा ठिक हुन्छ, मैले अगाडि के गर्दा ठिक हुन्छ, जति नै अहिले भनौँ न भए पनि एकचोटि न एकचोटि हामी काहीँ न काहीँ ज्योतिषी कहाँ पुगेकै हुन्छौँ कि। तर समग्र सेयर मार्केटलाई नै फाप्दैन भनेर भनिदिनु एउटा विडम्बना हो। म चाहिँ के भन्छु भने यदि हजुरको चन्द्रमा ठिक छैन, हजुरको हाइड्रो सेक्टरलाई हेर्ने ग्रहहरू एकदम खराब छ भनेदेखि त्यो सेक्टरबाट चाहिँ एकदम बचेरै हजुर यहाँ काम गर्न सक्नुहुन्छ। किनभने ज्योतिष यो सरी किनभने यो सेयर मार्केट भनेको एउटा बजार मात्रै होइन कि बजारभित्र धेरै प्रकारका कुराहरू छन्, यहाँ सेक्टरहरू छन्, दोकानहरू छन्। तपाईँले त्यहाँभित्र पसेर कहाँ नछिर्ने भन्ने पो होइन हुन्छ त, तर सबै कुरा नै त्यहाँ छिर्दै छिर्नुहुन्न, जाँदै जानुहुन्न होइन, त्यो बजारभित्र के छ हेर्दै हेर्नुहुन्न भन्ने त हुँदैन। त्यस कारणले गर्दाखेरि म चाहिँ यो विषयमा आफै पनि अलिकति अध्ययन गरेँ। मैले आफ्नै चिना हेर्दाखेरि मलाई सेयर फाप्छ भन्ने मैले सुरुमा त्यति मात्रै हेरेँ, ल लगानी गर्छु भनेर रेन्डमली मैले केमा लगानी गरिदिएँ होइन। म भोलि फस्दै गएँ, मैले एक त कुनै कुरा सुनेर हल्लाको भरमा लगानी गरेछु, त्यो मेरो गल्ती हो होइन, किनकि म नयाँ थिएँ र मैले कहाँ लगानी गरेँ त यो भाग्यले हो कि अब यो कर्मैले डोर्याएर होला, जुन चिज मलाई फाप्दैन फाप्दैन थियो त्यही क्षेत्रमा लगानी गर्न पुगेछु। अनि लु बर्बाद हुने त यसरी त हुँदैन भनेर मैले मेरो विद्यालय आत्मा एनालाइसिस गर्दाखेरि जति कुरा सिकेँ र जो कोही मसँग जोडिनुहुन्छ उहाँलाई मैले राम्रो कुरा भन्न, मैले जानेको कुरा दिन पाएँ भने मेरो विद्या पनि सफल हुन्छ भन्ने के मलाई लाग्छ। त्यही सन्दर्भमा दिपेन्द्र दाजुको अलिकति चिना हेर्न पाएँ, उहाँको कुराहरू बुझेँ होइन, र म उहाँसँग जोडिएँ। आज खुसी लागेको छ हजुरहरूसँग पनि म यति कुरा गर्न पाउँदा र मलाई अगाडि ल्याइदिनु भयो, त्यसको लागि मेरो धेरै धेरै धन्यवाद है त। र कोही त्यस्तो हुनुहुन्छ जसलाई चाहिँ यो विषयमा जान्न बुझ्न चाहनुहुन्छ भने हुन्छ, म उहाँलाई मैले फेरि के छ, म मेरो अफिसमा मैले मेरो कार्यक्षेत्रमा कोही आउनुभयो भने मैले केही पैसाहरू तोकेको छ होइन, त्यहाँभन्दा तल म हेर्दिनँ।
साथीहरूलाई फलो गर्नु र फलो गर्नुहोस् हाम्रो।
तर जो कोही सेयर मार्केटबाट मसँग सम्बन्धित भएर जोडिनुहुन्छ भने मलाई जति रुपियाँ दिए पनि हुन्छ होइन। इभन मैले कतिको पैसै बिना पनि मैले चिना हेरिदिएको छु। मबाट केही हुन्छ भने मसँग खाली समय छ भने सदुपयोग गर्दा हुन्छ है। सबैलाई म यति नै भन्न चाहन्छु। जय श्री राधे।
साथीहरू, हाम्रो ज्योतिष सरलाई, हाम्रो एकदम युवा ज्योतिष गुरुलाई चाहिँ सबैजनाले एकपल्ट फलो गरौँ त ल, फटाफट। यत्रो हामी 700 जना मान्छे छौँ, कम्तीमा 500 मान्छेले त फलो गरौँ। आध्यात्मिकलाई तपाईँहरू विश्वास गर्नुहुन्छ भने उहाँलाई फलो गर्नु साथीहरू, उहाँबाट केही न केही।
होइन, कतिपय ज्योतिषीले चाहिँ फेरि राशिकै आधारमा अहिले टिकटकमा के छ भने तपाईँको यो राशि हो भने तपाईँको भाग्य चम्किनेवाला छ। ए बाबा, संसारमा जति पनि मान्छे छन् त्यसलाई 12 भाग गर्ने बित्तिकै जम्मा 12वटा राशि छ। अहिलेसम्म कुनै वैज्ञानिकले 13 बनाउन सकेको छैन होइन। त्यही 12 राशिकै आधारमा जम्मा 2 घन्टा छन्, त्यस दुई दुई घन्टा हो होइन। त्यसमा धेरै कुराहरू छन् होइन, होरा दशा, मास दशा, दिन दशा, यस्तै यस्तै दशाहरू छन् होइन। अब यो विस्तारमा छ। तैपनि 12वटा राशि हुँदाखेरि सबै यो संसारमा भएका 12% मान्छेलाई भनौँ न, त्यो 12वटा राशिमा 1% मान्छे भनौँ न त 12वटाबाट ती मान्छेलाई एउटै भविष्य मिल्छ। राम र रावणको एउटै राशि हो तुला राशि। तुला राशि हुने बित्तिकै म पनि तुला राशिकै पर्न गएछु होइन। मलाई सेयर मार्केट फाप्दैन, म चाहिँ आध्यात्मिकै हुँदैन, मेरो चाहिँ स्वभाव रावणकै जस्तो हुन्छ, रामको जस्तो हुनै सक्दिनँ भनेर भन्नु त कतिसम्मको तार्किक कुरा होला त। त्यस कारणले गर्दाखेरि यदि कसैले तपाईँको राशिकै आधारमा भाग्य चम्किँदैछ भनौँ भने त्यहाँ उसलाई नै ज्ञानको कमी छ, अलिकति विचार गर्नुपर्ने हुन्छ कि हामीले। हाम्रो ग्रहहरूको कम्बिनेसन, ग्रह भने यो राशि भनेको चाहिँ गाडी हो र त्यसको स्वामी भनेको चाहिँ गाडीमा चलाउने ड्राइभर हो।
त्यसले भन्ने
ड्राइभर कस्तो छ त, त्यसलाई बा कुनै ग्रहले पेलेको छ कि होइन, उसको बल राम्रो छ कि, सबै कुरा विचार गरेर मात्रै भन्नु। यस्तै ट्रेन चलेको छ, त्यस्तै कुरा सबैले मन पराइदिनुहुन्छ, जस के गर्नु अब है। तर म चाहिँ अलिक फरक विचार राख्छु, फरक विचारले फरक तरिकाले विश्लेषण गर्ने प्रयत्नमा छु। अब ठिक छ, जसले जसरी लिनु उहाँहरूलाई धन्यवाद छ। र मलाई अब यो साइड लगाइदिनु, किनभने हाम्रो यो एउटा भयो, म अब जे भए पनि आज यहाँ ल्याइदिनु धन्यवाद छ है त। मलाई साइड लगाइदिनु, म होल्ड गर्न सकिनँ अहिले है। सीतादे
गुरु पनि आत्तिनु भयो त हौ, अवस्था बस्दै ठुलो पर्दामा आउँदा त एकदम यस्तो मौका अरू ठाउँमा पाइँदैन नि गुरु।
गाह्रो छ नि त यहाँ, एकदम एकदम भारी ठाउँ हो नि त सर, यो कहाँ सबैले सम्हाल्न सकिन्छ।
हो, यो त यो शिरमा के चाहिन्छ अघि भन्नुभएको थियो नि तपाईँले मलाई।
शिरमा बृहस्पति चाहिन्छ हजुर, यसलाई बुध पनि साथमा एकदम ह्यान्डल गर्नलाई। हुन त म पुरानो भन्ने पनि मान्छे हो, बोल्नलाई अप्ठ्यारो छैन, त्यही पनि यो सेयर मार्केटमा अगाडि आएर बोल्न त, किनभने म नयाँ सिकारु, मलाई दक्षिणा दिएको पैसा सेयरमा हाल्ने मान्छे केही छैन हजुर, मेरो छोटो मात्रै हो।
ल हजुर नमस्कार है। हेलो दिपेन्द्र सर नमस्कार।
हजुर
नमस्कार हजुर, नमस्कार।
सरसित चाहिँ एकचोटि चाहिँ म के अरे त्यो हाम्रो टुकिचा खोलामा भेट भयो सरसित है।
हजुर।
टुकेचाको आन्दोलनमा चाहिँ एकचोटि चाहिँ जियोस् नजिक भइएको थियो। सरले त अब भुलिसक्नुभयो होला। अनि त्यसपछिबाट चाहिँ अब विभिन्न टाइममा यताउता यताउता भयो।
हजुर सर।
अब यो क्षेत्रमा चाहिँ लागिरहेछ, यहीँ छँदैछु म चाहिँ होइन।
हजुर
तर अलिकति अलिकति ब्याक भएको मात्रै, पछाडि चाहिँ अहिले चाहिँ सक्रिय भइएन मात्रै हो सर।
हजुर सर।
अनि यो तपाईँको चाहिँ यो के भन्छ अरे, फेसबुकमा युट्युबमा सधैँ हेरिरहेको हुन्छु मैले चाहिँ। म चाहिँ अरूभन्दा यो सेयर मार्केटमा चाहिँ तपाईँको यो इन्डिया के अरे मुम्बईको अनि ब्याङ्ककको, सियोलको अनि लन्डनको मार्केटमा पनि उहीँ पुगेर हेरेर अलिकति त्यसको ज्ञान लिएर एकदम के यही अहिले अरू अरू केही पनि होइन, यसैमा मात्रै इन्भल्भ छु होइन। तपाईँको चाहिँ सबै कुरो हेरेर एकदम फलो। हजुरले अलिकति भुल्नुभयो होला, टिकुचाको आन्दोलन ताका चाहिँ एक्चुअली धेरै नजिक भइएको थियो, बिचमा ग्याप पनि भयो। हाम्रो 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 ढकाल सर त झन् अब कता कता पुग्नुभयो देख्नुभयो होइन।
हजुर।
र त्यतिखेर चाहिँ हामी अनि सर यो चाहिँ अहिले चाहिँ हाम्रो मार्केटले के यस्तो यो मार्केट त एकछिन बढ्छ, यसमा विश्वास छ मलाई होइन। म यत्रो चाहिँ हेरिसकेको होइन, यतिमा म कन्फिडेन्स बढ्छ। तर चाहिँ यो कहिलेसम्मको चाहिँ यो यस्तै यो चाहिँ यो यिनीहरूको चाहिँ नियामक निकायहरूको चाहिँ यो ढिला सुस्ती हो कि यिनीहरूले चाहिँ हामीले गर्न खोजेको चाहिँ मागहरूमा चाहिँ पुरा नगरेको हो कि केही अलिकति हुन त तपाईँ अरू पनि हेरिरहिएछ होइन। अब हामी त अहिले त देख्नुभएको छ नि, अब सुस्त सुस्त चाहिँ अब धेरै पछाडि परिसक्यो।
डेफिनेटली तपाईँले अलिकति हेर्नुभयो भने टुकुचाको आन्दोलनमा पनि हामीले 58 बुँदे ल्याएका थियौँ होइन, र त्यो पनि अहिलेसम्म पनि सबै इम्प्लिमेन्ट भएको छैन।
एकदम हजुर हजुर, भएको छैन।
हामीले के बुझ्नु पर्यो भने नियमकारी निकायहरूले ढिला सुस्ती गरेकै छ, केही एक्सपर्टिजको कमी छ, ज्ञानको अभाव छ। कसैले यदि तपाईँलाई को विरोध गरिरहेछ भने त्यसले तपाईँबाट केही राम्रो एक्सपेक्टेसन गरिरहेछ, यो बुझ्नु पर्यो होइन। तर त्यो विरोधलाई नै तपाईँले त्यो व्यक्ति नै आफ्नो एन्टी वा लगानीकर्ताकै एन्टी भएर पनि नियमकारी निकायहरूले काम गरेको देख्दाखेरि होइन अचम्म लाग्छ। त्यो यस्तो अवस्था नहुनुपर्ने देशमा होइन। नियमकारी निकायको लागि धितोपत्र बोर्ड हो र मैले बारम्बार भनिरहेको छु, धितोपत्र बोर्ड र नेप्सेले आफ्नो काम राम्ररी गर्यो भने यो देशका लगानीकर्ताहरू कहिले पनि डुब्नु पर्दैन। र अहिले त हामी कहाँ छौँ भने हामी त 2600मा छौँ। यदि राम्ररी काम गर्यो भने 26,000 कुन चाहिँ ठुलो कुरा हो र? मार्केटको लागि 26,000 ठुलो कुरा होइन हजुर।
त्यही त।
भारतको मार्केट जब 1 लाख पुग्न सक्छ सेन्सेक्स भने हामी 26,000 किन पुग्न सक्दैनौँ? भनेपछि त्यसको लागि नीति नियम ल्याउनु पर्यो, देशमा पैसा आउने तरिकाहरू क्रिएट गर्नु पर्यो। मात्र हामी रेमिटेन्समा एकदम मक्ख छौँ। हामी 1.5-2 खरब रुपियाँ जुन महिनाको हामीलाई आइरहेछ त्यतिले पुगेको छ क्या हामीलाई। एक्चुअलमा के हुन्छ भने तपाईँ सधैँ खाना खान बस्दाखेरि तपाईँले खाना पाइहाल्नुहुन्छ, ल पुग्यो, किन अझै मिहिनेत गर्ने भन्ने जस्तो हो कि। यदि हाम्रो रेमिटेन्स नआउने हो भने नेपाल अहिले ठुलो तपाईँको इकोनोमिकल डिप्रेसनबाट गइरहेको छ। तपाईँको यसलाई the big depression पनि भन्न सकिन्छ नेपालको इकोनोमीमा। तपाईँ न त घर जग्गा चलेको छ, न तपाईँको सेयर बजार चलेको छ, न तपाईँको व्यापार चलेको छ, न तपाईँको इन्डस्ट्री चलेको छ। यस्तो अवस्थामा
एकदम एकदम
मार्केटमा पैसा बनाउन भनेको नेक्स्ट टु इम्पोसिबल छ। र यो अवस्थाबाट मैले फेरि भने निस्किनको लागि नीति नियम नै आवश्यक छ। यो तपाईँ व्यक्तिले केही गर्न सक्दैनौँ यहाँ।
एकदम।
हामीहरू निरीह छौँ। हामीहरूसँग म यो टिकटकमा आएर कराउन बाहेक केही गर्न सक्दिनँ।
हो सर, हो।
नियम बनाउने ठाउँमा त हामी छैनौँ र जो छन् उनीहरूले हामीलाई जबसम्म आफ्नो हितकर, आफ्नो सहायकको रूपमा हेर्दैनन् तबसम्म के हुनेवाला छैन। हामीहरू सहायक छौँ, गल्ती देखाउन
अनि दिपेन्द्र सर, मैले चाहिँ म फेरि यो उसमा पनि हाम्रो यो चाहिँ हाम्रो यो अर्थमन्त्रीज्यूको नजिकको मान्छेहरूसित नि म भेटेर यो के तपाईँहरूको यस्तै हो भनेर कुरा पनि राखेको थिएँ बिचमा एकचोटि होइन। उहाँहरूले चाहिँ यो होइन, यो हामीले चाहिँ गर्नुपर्ने काम गरिरहेछौँ, गर्छौँ, जो उनको कुरा सुन्दाखेरि चाहिँ पोजिटिभ, एकदम पोजिटिभ कुरा आउँछ हेर्नुहोस् है। अनि दोस्रो कुरो फेरि म तपाईँलाई सोध्छु होइन, मैले फेरि बिचमा हामीले के गर्यौँ भन्नुहुन्छ भन्दा यो संस्थापकतिर पनि लागियो कि हामी दुई तिनवटा कम्पनीमा संस्थापकतिर पनि लागियो। अनि हाम्रो एउटा साथीको टिमहरू चाहिँ यो माथि अहिले यतातिर चाहिँ पुलचोकी र चाहिँ यो चम्पादेवीको चाहिँ केबुल कार सम्बन्धीमा पनि अध्ययन गरिरहेछ होइन, तिनीहरूसित नि हामीले कुरा भइरहेछ। अनि यो बन्दीपुर साइड अनि आरकेडी ग्रुपहरू अनि यिनीहरूमा पनि अलिकति हामी चाहिँ यतातिर त छँदैछ अलिअलि होइन, यतातिर पनि इन्भल्भ भइएछ कि अहिले चाहिँ। अनि यो संस्थापकतिर चाहिँ हामीले चाहिँ लाग्दाखेरि सँगसँगै यतातिर पनि विचार गर्दा के अलिकति अप्ठ्यारो छ कि के छ सर यतिको?
यस्तो छ कि सर,
त्यो अलि लामो भयो है।
संस्थापक त्यति सहज छैन सर। संस्थापक अब तपाईँको अब कुनै आइपिओ लिस्टिङमा जान्छ भने 2 वर्ष लाग्छ उसको आइपिओ आउनु। हामी जस्तो मान्छेहरूको आइपिओ 2 वर्ष भइसक्यो पाइपलाइनमा, होइन?
हो। हजुर हजुर।
भनेपछि के बुझ्नु पर्यो भने त्यति सहज चाहिँ छैन सर। सो यो प्रमोटर सेयरमा जुन बेकुफ बनिरहेका छन् साथीहरू, तिनीहरूलाई नबन्न नै मेरो आग्रह रहन्छ,
ए,
होइन?
अब यसमा त हामी छँदैछौँ होइन, सेकेन्डरी मार्केटमा धेरै थोरै अहिले पछिल्लो चरणमा त सबै साथीहरूको घटेकै छ होइन। यो त अहिले समूहमा एउटा व्यक्तिगत नभएर समग्रको चाहिँ घटाइयो होइन। अब त्यो अलिकति चाहिँ हामी सेकेन्ड्रीतिर पनि यसो के अरे त्यो संस्थापकतिर पनि अलिकति छिरेको थियौँ अहिले बिचमा, यो लास्ट 2-3 वर्षको बिचमा चाहिँ। अब त्यो चाहिँ के त्यसमा चाहिँ त्यो कस्तो हो भनेर मात्रै सोध्न खोजेको।
मैले फेरि भन्नु नि हजुर, अब पाइपलाइनमा गएकै छैन। तपाईँले जुन संस्थाको नाम लिनुभएको छ, पाइपलाइनमा जान्छ, त्यसपछि उसको 2-3 वर्षमा पालो आउँछ, त्यसको 3 वर्षमा तपाईँको लकिन खुल्छ।
हजुर हजुर।
गाह्रो छ हजुर।
ल हुन्छ दिपेन्द्र सर, खुसी लाग्यो कुरा गर्न पाइयो धेरै पछि चाहिँ, एकदम खुसी लाग्यो है। हामी सँगै टुकेचामा चाहिँ हिँडेको, बिचमा ग्याप भइएको थियो, आज जोडिन पाइयो। फेरि पनि म यहाँ यसो चाहिँ लाइनमा बसिरहन्छु सर। ल हस्, नमस्कार है सर।
नमस्कार हजुर।
दाइले त धेरै आन्दोलन गरिसक्नु भएको रहेछ दाइ है।
आन्दोलन गर्दा गर्दा बुढो भइयो यार देशमा।
ठिक छ दाइ।
जय सियाराम, नमस्कार।
जय सियाराम झवेन्द्र सर, जय सियाराम।
झवेन्द्र सर जय सियाराम, welcome छ तपाईँलाई।
जय सियाराम, जय सियाराम हजुर, के छ खबर?
गजब गजब। ल
के हो बोल्दै माइक म्युट गर्दै बोल्दै माइक म्युट गर्दै गर्नुहुन्छ, बिजी हुनुहुन्छ क्या हो झवेन्द्र सर?
होइन, नबोल्दा त म्युट गर्नु पर्यो नि, फेरि हल्ला होला नि भनेर।
जय श्रीराम, जय सियाराम,
ए शान्त ठाउँमा जानु। हजुर एडजी।
जय सियाराम।
एलजी, के छ खबर?
सन्चै सबलाई?
सन्चै सन्चै
ठिक छ।
विकेन्ड राम्रै भयो नि सबजनाको?
सबै।
दाईको त राम्रै देखेको थियो के अरे, अब अरू त थाहा भएन।
दिपेन सरको त बवाले भइहाल्छ नि, दिपेन सरको सधैँ रमाइलो नि।
अब यो कहिले काहीँ बिचरा दाईको बल्ल देखेको विकेन्डमा, कहाँ सधैँ हुन्छ।
हो, अब भोलिदेखि हाम्रो पनि होला। अब आजसम्म त गर्नै मिल्दैन थियो, अब के गर्नु, भोलिदेखि त स्योरै हो नि, होइन त शशाङ्क?
एकदम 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 सबै आगो स्क्रिप्टहरू आगो बल्नेवाला छ। प्रायोरिटी केलाई दिने सबैलाई थाहा छँदैछ, त्यही भएर आज खासै स्टकको बारेमा यहाँ कुरा भएको छैन।
हो।
अब रमाइलो गफ काफ मात्र आजको लागि।
ए मै आएर हो स्टकको कुरा गरिदिएको। ठिक छ, हाम्रो राम्रो दिन आउँदैछन्।
सबैको राम्रो दिन आउँदैछन् हजुर, सबैको।
साथीहरूले धेरै बुझिसकेको छन् कि अब मार्केटमा त्यस्तो धेरै बुझाउनु पर्ने अवस्था छैन। जो पुराना छन् तिनीहरूले धेरै बुझिसकेका छन्।
हो।
हिजो सबै कुरो भइसकेको छ, धेरैले बुझिसके दाइ।
क्यालेन्डर नै दिइसक्यौँ हामीले।
अब हिजोको कुरालाई बारम्बार एउटै कुरो दोहोऱ्याइरहनुलाई अब पर्दा पनि पर्दैन जस्तो लाग्छ।
हो, हामी अडियन्स पनि अब लगभग लगभग एउटै एउटै रेसियो छ। अब पछि 10,000 पुगेपछि भट्याउनु पर्ला फेरि दुई तिनचोटि त। अहिले 1000 छौँ होइन लगभग, के भयो टेन्सन छैन।
अब हजुर विराटनगरको मान्छेले अलिकति पावर लाउनु पर्ला, अरू त त्यस्तै हो।
विराटनगरको मान्छे अब ठिक छ।
होइन, यसो छ, जस्तो हामीलाई शशाङ्कजी, हामीलाई आउने पर्सनल मेसेजहरू कोलाई सबैलाई लाइभमा आउनु किन भनेर भन्दै जाने भने त 5000 पुग्न दुःख छैन। अब अहिले सबैलाई भन्न पनि फेरि के सोच्छन् भनेर भन्न नै भएन कि, यही त छ स्थिति।
म त ड्याङ्की ड्याङ त्यही भनिदिन्छु, जोइन हुनु लाइभमा मजाले बोलाउला, प्रष्ट तरिकाले बोलाउला भनेर भनिदिन्छु। जोइन पनि हुनुहुन्छ, त्यो भयो भने अलिक सजिलो।
हो
शशाङ्कले भन्न, एडले भन्न, मैले भन्न अलिकति फरक पर्छ कि फेरि।
अब हामी सानोतिनो मान्छे, कोही कोही ठुलो ठुलो मान्छे, गाह्रो छ नि।
हो नि। अब तर अब ठिक छ, अब मार्केट त पोजिटिभ हुने देखिहाल्यो। अब मोनिटरी पोलिसी पनि आइहाल्यो। अब के छ र हाम्रो त दिनै दिन अब पानी सानी खाने दिन गइहाल्यो। अब फेरि शशाङ्क के गर्नु,
हजुर सप्ततिर छिरिसक्नु भयो कि?
त्यही भन्दै
होइन, कहाँ आयो मोनिटरी पोलिसी?
सप्ततिर आउँछ नि, अब आउने बेला भइ त हाल्यो नि अब।
अब धेरै टाइम बाँकी छैन।
आज विधेयक पारित भयो के अरे, आर्थिक विधेयक बजेट कार्यान्वयनमा गयो, अब आउला।
हो, यो टाइममा अब हाम्रो सेक्टर लिड गर्ने डेभलपमेन्ट ब्याङ्कै त हो। अब दाइको वरदान हाम्रो साथ सहयोग भएपछि त अब डेभलपमेन्ट ब्याङ्कलाई कसले सक्छ र?
अब अलिकति चलेको, अलिकति मान्छेलाई आश भएको हाइड्रो थियो, अब हाइड्रोले अब मोड फेरिसक्यो, अब पालो सबै डेभलपमेन्ट हो अब।
यो पालिको ए हाइड्रो के हाई क्याप स्टक छ, 1000 पुगेको छ। लास्टमा के मैले अप्परमा लगाएपछि टोपी लाउने हो भन न।
हो हो।
डेढ कति 1 करोड 60 लाख कति 60 लाख भएको थियो मेरो घटेर। अनि त्यस्तो बन्नु छैन नि त मान्छेहरूलाई। त्यो मान्छेले बुझिसक्यो। मैले मान्छेलाई भनिदिइहाल्छु नि त, आफूले दुःख पाएको त पोखिदिइहाल्ने हो क्या झ्याप्प पारेर, अलिक त हल्का पनि हुन्छ मन, होइन?
होइन दाइले बुझ्नुभयो भने मान्छेले बुवा पास हुन्छ अहिले।
मान्छेले त लो क्यापमा पैसा हाल्न, लो क्यापमा पैसा लगाउनु पर्छ, बरु 2-4 महिना कुर्न पर्छ, बेच्न हुन्न भनेर लगभग बुझिसकेछन् हाम्रो लाइभबाट।
होइन, हो, लो क्यापमा लगाएपछि यस्तो हुन्छ क्या दाइ। मैले चाहिँ के एनालाइज गरेको छु भने लो क्याप ल ठिक छ, आज एक हप्ता घट्ला, 2 हप्ता घट्ला, 3 हप्ता घट्ला, 4 हप्ता घट्ला, 1 महिना घट्ला, तर लो क्यापमा पालो आइहाल्छ क्या। त्यस्तो लाग्छ क्या मलाई चाहिँ लो क्यापको।
पालो आयो।
अब साथीमा सिन्धुहरूमा साथी रोको रोही रोको रोही हुनुहुन्छ। अब एउटा टाइम आएपछि 2-3 महिना होला, 6 महिना होला, सिन्धुमा हेरौँ न सबभन्दा हाइएस्ट प्राइस हुन्छ सिन्धुको। त्यस्तो पनि हुने दिन आउँछ नि।
जय सियाराम दाई।
त्यही भएर अब
त्यतिखेर
दाइले लो क्याप जोशीलाई त 50-60% प्रफिट गराइदिनु भयो, अनि अरू त के भनेर जमाना लो क्याप।
एडी भाइ त्यतिखेर चाहिँ अहिलेको सिन्धु जस्तो सप्तकोशी पनि हुनसक्छ या कुनै जिआइडिबिएल पनि हुनसक्छ।
हो दाइ,
पालै पिलो चल्ने हो नि त, सबैको पालै पिलो पालो आउँछ, रोटेसन हुन्छ, साथीहरूले रोटेसन पर्खिनुपर्छ र रोटेसनमै खानुपर्छ क्या। दाइले बारम्बार भनिरहनु पनि भयो, उहाँहरूले पनि एक्सप्लेन गरिरहेको छ, सबैको पालो आउँछ।
हो नि दाइ, एकदम हो।
हजुर सीतारामजी,
जय सियाराम दाई।
जय सियाराम। हजुर
मैले हजुरसँग एउटा कुरो सोध्न चाहेको, यो स्मार्ट डोर्सको छ नि हजुरको कम्पनी,
हजुर हजुर,
त्यसमा अनि आइपिओको लागि पाइपलाइनमा छ, त्यो संस्थापक चाहिँ ऊ के अरे संस्थापक चाहिँ लिन नमिल्ने हो सर त्यसको?
मिल्दैन हजुर।
ए हस् दाइ, हस्, त्यही सोध्नको लागि।
के को फल आँखा तरी मर भन्ने छ नि, त्यही हो त्यो।
होइन, हामीले बाहिरको पैसाको आवश्यकता छैन त, अब के गर्नु?
त्यही त दाइ, त्यही त आँखा तरी मर भइहाल्यो नि दाइ त्यो त। अब
होइन, अब यस्तो हुन्छ कि एउटा संस्थामा 4-5 वर्षदेखि लगानी गरेका थुप्रैजना हुन्छन्। अब यदि हामीले संस्थापक सेयरै दिने हो भने पहिले भएको संस्थापकले पहिला किन्न किन्ने मौका दिने हो नि, होइन?
हो दाइ।
सो त्यो गर्दाखेरि अहिलेसम्म उनीहरूले नै पाएको छैन भने बाहिरका साथीहरू कसरी आउँछ? बाहिर कहिले आउँछ थाहा छ संस्थापक सेयर?
हजुर दाइ।
जब त्यो कम्पनीमा दम हुन्न,
हो।
दम नभएका कम्पनीहरूमा संस्थापक सेयर बाहिर आउँछ, त्यति बुझ्नु होला।
भनेपछि त हाम्रो त कुनै पनि आउने भएन दाइ बाहिर है।
होइन, अस्ति हामीले दिएका थियौँ, स्मार्ट दाईको अलिकति सेयर दिएको थियौँ 1 लाख किता जति, किनभने हामीलाई पनि टिम बिल्डिङमा त्यो एपमा टिम बिल्डिङमा स्ट्राटेजिक रूपमा मान्छेहरू चाहिएको थियो, त्यस बेला हामीले स्मार्ट दाईको दिएको थियौँ,
ए
किनभने हामीलाई कन्स्ट्रक्सनसँग रिलेटेड एक्सपर्टहरू चाहिन्छ होइन, टिम अलिक ठुलो चाहिएको थियो।
हजुर।
त्यो हाम्रो एउटा मात्र रहन्छ कहिलेकाहीँ कि टिम ठुलो चाहिन्छ भनेर हामीले कहिलेकाहीँ त्यो गर्छौँ, नत्र अब पैसाको लागि चाहिँ आइपिओ कहिले पनि निकाल्दैन।
त्यही त दाइ, स्ट्रङ कम्पनी भने यसरी नै चिनिन्छ नि होइन दाइ?
हजुर,
ल ओटिसीजी के प्रश्न छ भने राखौँ है।
जय श्रीराम दाजु।
जय सियाराम। हजुर,
खाना खानु दाइ?
खाना खाइसक्यो।
म चाहिँ भोलिको लागि के कस्तो गर्दा होला भनेर दाइसित सल्लाह लिउँ भनेको दाइ।
हजुर,
भोलिको लागि के कस्तो स्ट्राटेजी?
भोलिको लागि त मैले अब एक महिना सप्तकोशी हो मेरो लागि त। अब हजुरले कस्तो स्ट्राटेजी बनाउने हो हजुरले हेर्नुहोस्। मेरो एकदम स्पष्ट छ, हाम्रो 5वटा स्टक छन्, 4वटा अल्ट्रा लो क्याप, एउटा जोशी, होइन?
हजुर
अब 4वटा अल्ट्रा लो क्यापमा तपाईँको सिन्धुमा जब तपाईँको बुक क्लोज एनाउन्स हुन्छ त्यस बेला त्यो गर्छौँ।
हजुर
अहिले जोशी चाहिँ जब तपाईँको राइट लिस्टिङ हुन्छ त्यस बेला गर्छौँ, र बाँकी छवटा रह्यो त्यसमा यो महिना चाहिँ अब सप्तकोशी महिना बनाउने हो, सो that अब अगाडि बढ्दाखेरि वान एट ए टाइमको पोलिसीका साथमा अगाडि बढ्ने हो।
हजुर
यसमा ठुलो ग्रुपहरू पनि छन्, ठुलो साथीहरू पनि छन्, उनीहरूले पनि हेल्प गर्छन्।
हजुर
सो मलाई लाग्छ एउटा नयाँ हाईहरू बनाउन सजिलो हुन्छ यसमा अरूको मुकाबला।
हजुर दाजु।
त्यसले सप्तकोशी चाहिँ हामीले
त्यही त, म पनि अस्ति सिन्धु 4-5 महिना होल्ड गरेरै यता जोशीतिर आएँ दाजु। राइट पनि खान पाएन, अब हल्का खातामा नआउँदै फेरि घट्यो रहेछ।
यो त
अब मलाई चाहिँ अहिले त्यस्तो आत्तिनु पर्ने।
हजुर त रेगुलर आउनुहुन्छ ओटिसीजी,
म रेगुलर दाइ, रेगुलर आउँछु।
रेगुलर आउनुहुन्छ भने तपाईँको रियाक्सन टाइम यस्तो डिले किन?
हजुर। नै मलाई यस्तो दाजु, मलाई यो म हजुरको स्क्रिनमा मलाई कुनै त्यस्तो डाउट छैन, मलाई जति पनि होल्ड गर्न सक्ने मसित क्षमता छ। लेकिन अहिले मेरो सिचुएसन कस्तो छ भने चाहिँ दाजु, अब म चाहिँ अहिले यो लगानी चाहिँ मेरो अहिले आफ्नै पैसामा रहेन क्या दाजु। म चाहिँ पहिला विदेशको लागि यताउता गर्दाखेरि मैले त्यता 10-12 लाख रुपियाँ फसाएर आएको। अनि हजुरकै अब देख्दाखेरि म अब हजुरलाई देखेर चाहिँ म यो मार्केटमा आएको थिएँ। मैले यो पैसाहरू सबै लघुताबाट लिएर मैले यहाँ खेलाइरहेको छु क्या दाजु। त्यही भएर गर्दाखेरि मलाई हल्का यस्तो हल्का गाह्रो साह्रो पर्छ। अब मैले सिन्धुमा जाँदाखेरि मैले 3-4 महिनाको लागि भनेर लिएको थिएँ लघुताबाट। अनि त्यसपछि 1234मा किनेको, अब त्यो घटेर यहाँ आयो, फेरि अब यता जोशीमा गयो, फेरि त्यो। अनि यो 2 गतिको समूहमा चाहिँ मैले 34,000 रुपियाँ यो मैले किस्ता भर्नुपर्छ र त्यसको लागि म आत्तिरहेको छु। नत्र म आफ्नै पैसा हुन्थ्यो भने म 6 महिना 1 वर्ष म जति पनि होल्ड गर्न सक्ने म क्षमता हजुरको स्क्रिनमा म राख्ने मान्छे हो त। अब लेकिन अहिले मसित अहिले आफ्नै पैसाले हल्का नखेल्न पाउँदाखेरि मलाई धेरै अहिले हल्का आपत छ, त्यही भएर दाजु।
हस् हस् हजुर, हस्।
हजुर।
ल स्टे पोजिटिभ, अब जे हुन्छ कडा हुन्छ है ओटिसीजी। ल ल बिकेजे ट्रेडर्स राख्नु होला हजुर।
जीले आजभोलि एआईको भिडियोहरू बनाउनु भएको छ, मैले हेरेको छु धेरैवटा, 90% म माथि नै कन्सन्ट्रेटेड भिडियोजहरू बनाउनु भएको छ होइन। सो कसैलाई त्यो हेर्न मन लाग्छ भने तपाईँहरूले फलो गर्दा हुन्छ बिकेजीलाई, तर एआई मास्टर मान्छे हुनुहुन्छ।
सो
मैले हेरेको थिएँ दाइ, त्यो बुलहरू लिएर हिँडेको फोटो दुईटा तिनवटा आइरहेको थियो नि दाइ।
त्यो वाला होइन, उहाँले अर्कै बनाउनु भएको छ, उहाँले आफै बताउनुहुन्छ नि आफ्नो बारेमा।
उहाँले एकदम राम्रो बनाउनु भएको छ दाइ, मैले पनि हेरेको छ। तर अलिकति एआई कन्टेन्ट बनाउँदाखेरि चाहिँ मैले देखेको चाहिँ मान्छेले किन त्यसरी गरेको होला, अलिकति रफ वर्डहरू पनि युज गरिदिन्छन् क्या अलिक, त्यो चाहिँ अलिकति है, त्यो नगर्दाखेरि त राम्रो हुन्थ्यो नि, त्यो किन त्यस्तो गरिरहेछ मान्छेहरूले,
धेरै होइन, यस्तो छ दाइ, अब यस्तो छ दाइ, त्यसमा कस्तो छ भने कतिपय मान्छेले पोजिटिभ लिनुहुन्छ, कतिले नेगेटिभ लिनुहुन्छ, त्यो अनुसारले जाने हो।
के भन्नुहुन्छ?
त्यही भएर फरक परेन हजुर। अब जसले आफ्नो हिसाबले आफैले बनाइराख्नु भएको छ, जस बिकेजीले राम्रै हिसाबले बनाइराख्नु भएको, दाइले पनि वाच गर्नुभएको रहेछ, मैले पनि गरेको थिएँ दाइ।
मैले हेर्छु एकदम उहाँको।
ल बिकेजी के छ भने राखौँ है हजुर।
ए मैले पनि हेरेँ त्यो, म दिपेन्द्र अग्रवाललाई फलो गर्छु भन्ने खालको।
ल प्रश्न केही छ भने राखौँ है हजुर ट्रेडरजी। ल खासै छैन रहेछ, अरू साथीहरूलाई मौका दिउँ है दाइ।
अब डाइरेक्ट भिडियोबाट रिप्लाई गर्ने होला नि त शशाङ्क।
त्यो पनि हुनसक्छ। ल ट्रेडरज्यू केही छ हजुर प्रश्न? हेमराज भट्टज्यू। साथीहरू प्रश्न नभइकन माथि रिक्वेस्ट नगर्नु होला है। हेमराजजी, कृष्णजी, बुढाथोकीजी।
दाजु नमस्कार।
नमस्कार हजुर।
अलिकति सोध्न मन लागेको हजुरले राडीको विषयमा के अब त अब राडीमा एक दिन दाजु हुनुहुन्छ अरे भन्ने हल्लामा चाहिँ बसियो, के गर्ने होला दाजु राडीमा यसमा?
राधीमा म बेसिकली एउटा स्ट्राटेजी अन्तर्गत छु होइन। अब त्यसमा रहन्छु रहन्न वा कति किता खान्छु खान्न, त्यसमा अहिले पनि फिगर आउट गर्न खोजिरहेको छु।
हजुर।
अहिलेसम्म स्योर चाहिँ केही पनि छैन।
ए तत्काललाई राडीबाट सप्तकोशीमा आउँदा ठिकै होला है दाजु?
त्यो हजुरकोमा
होइन, हजुरसँग धेरै लामो लामो समय चाहिँ फलो गरिराखेकै हुन्छु। त्यही पनि दाजुको स्ट्राटेजीमा अब त्यही त हामी अब सानो लगानी घटाले अब कसो छोटो समयमा चाहिँ हामी यसो कता लाग्दा हुन्छ भनेर।
हजुर बढी फाइदा चाहिँ सप्तकोशीमा बढी फाइदा हुन्छ।
हस्, त्यही भन्नु, धन्यवाद दाजु।
हेलो दाजु, मेरो आवाज आइरहेको छ?
आइरहेछ हजुर।
ओके, जय सियाराम दाजु। सो मेरो चाहिँ एउटा क्वेसन के छ हजुरलाई भन्दाखेरि, अब फाइनेन्सको बुल भनेर चिनिने चाहिँ दिपेन्द्र अग्रवाल नै हो होइन? अनि अब हजुरको अगाडि पालिकोदेखिको र्यालीहरू सबै हेर्दै आएको हो मैले। हजुरले एचआइडिसिएल चलाउँदाखेरि पनि I was यो फ्यान, अनि मैले त्यो अनुसार नै काम गरेको थिएँ। त्यसपछि अब यो अहिलेको बुल स्टार्ट स्टेट डेभलपमेन्ट ब्याङ्कमा नै हुनुहुन्छ भनेर होइन? सो एउटा के भयो त भन्दाखेरि अब अहिले फाइनेन्सले बटम हिट गरेको यत्रो धेरै भइसक्यो, अनि हजुर फाइनेन्समा आउनुहुन्न भनिसकेपछि अरू अपरेटरहरूले चाहिँ किन फाइनेन्समा चाहिँ चान्स लिइरहेको छैनन् क्या? हजुरको आइसी, एचआरएल, बिपिसिएल, राधी खेलाउन सक्ने, लाइक त्यस्तो हाई क्याप स्टक खेलाउन सक्ने अपरेटरहरू यदि फाइनेन्समा आउन सक्थ्यो भने त they have skyrocketed the stock नि त, जुन तपाईँले गर्नुभएको थियो। तर तिनीहरूको किन यो एटेन्सन र एट्र्याक्सन चाहिँ फाइनेन्सतिर छैन? के यो फाइनेन्सको लागि चाहिँ दिपेन्द्र अग्रवाल नै एउटा यो हाइपोथेसिस बनेर बसेको हो त मार्केटमा भन्ने एउटा लाइक अजम्सन जुन छ नि, त्यो चाहिँ के छ दाजु?
अब यस्तो छ, अब फाइनेन्स मैले जुन बेला चलाएको थिएँ त्यस बेला त्यसको लो क्यापको अवस्था हेरेर चलाएको थिएँ। अब किन अरूले चलाउँदैन भने तपाईँको अहिले जुन तपाईँले चारवटा स्टक, चार पाँचवटा स्टकको नाम लिनुभयो, सिएसडिसी, एनआरएन, यिनीहरू तपाईँको एउटा कुरा याद राख्नुहोस्, संस्थागत लगानीकर्ताहरू एउटै ग्रुपका मान्छेहरूले किनिरहेछन् के। यसमा पब्लिक पार्टिसिपेसन पछि भएको है,
ओके,
हाम्रोमा पब्लिक पार्टिसिपेसन पहिला हुन्छ होइन।
हजुर,
अनि यिनीहरूमा तपाईँको संस्थागत लगानीकर्ताहरूले उठाएपछि यिनीहरूमा त्यो चाम देखिएको छ, तर एक्जिट त कसैले पनि पाएको छैन।
छैन, ट्रु।
सो अहिले कुनै पनि अपरेटर त्यस्तो प्रफिटमा छ जस्तो मलाई चाहिँ लाग्दैन, र आउने दिनहरूमा यदि पोलिसी राम्रो भएन भने उनीहरूले पाउँछ जस्तो पनि लाग्दैन। र उनीहरूलाई यो डर होला नि कि 500-600को फाइनेन्स हामीले किन्यौँ भने त्यसमा एक्जिट हामीले पाउन सक्छौँ कि सक्दैनौँ भन्ने डरले गर्दा उनीहरू नछिरेको होला
हजुर,
होइन। सो मलाई त्यस्तो लाग्छ।
ओके, सो अनि ओके, सो म हजुरलाई दुइटा कुराको लागि पनि thank you भन्छु। म चाहिँ एउटा डेटा साइन्टिस्ट हो र I work with AI र डेटा। अनि मैले हजुरको पहिला पालिको फाइनेन्सको अलिअलि ऱ्याली हेरेर एउटा हाइपोथेसिस र प्याटर्न बिल्ड गरेर त्यही कुरा अहिले लो क्यापमा लाउँदाखेरि I am somehow doing good in that as well. So त्यसको लागि thank you. अनि अर्को कुरा चाहिँ तपाईँले 2 महिना म लाइभमा चाहिँ हेरिरहेको हुन्छु, 2 महिना अगाडि तपाईँले how easily you like त्यो एमपिएफएलको तपाईँसँग 1950 किता सेयर थियो, अनि त्यसपछि तपाईँले त्यसलाई चाहिँ 590को प्राइस रेन्ज हुँदाखेरि सिम्पली एकदम ऊ तरिकाले नै 640 लगेर 630मा बेच्नुभएको थियो। सो त्यस्तो तरिकाले हजुरले चाहिँ सजिलै खेलाउन सक्नु भएको जस्तो देखिन्छ, तर अरू अपरेटरहरू चाहिँ नछिरेको वाला कुरालाई नै मैले चाहिँ एउटा सोध्न खोजेको हो दाइ, त्यही नै हो।
Thank you हजुर, thank you.
हुन्छ, हस्।
अरू साथीहरूलाई नलिनु होला है, माथि जति छौँ त्यति काफी छ। विनोदजी।
सर।